बाबुरामको राष्ट्रपतिको चर्चा त्यहाँबाट आइरहेछ हैन। भोलि यो मिसनमा इन्डियालाई त जोत्नु पर्यो नि त, अमेरिकाले एक्लै त सक्दैन, फसाउनु त उसलाई पर्यो।
हो।
त्यसको निम्ति केही इन्डियन मान्छेहरू उसले सेलेक्ट गरिरहेछ, बोल्न लगाइरहेछन् फरक कोणबाट। अनि जस्तो सीके राउतको सुन्दाखेरि मान्छेलाई लाग्छ होला, सेनाले यहाँ धेरै हात हाल्यो गिजोल्यो, यसले ठिकै भन्यो भन्ने लाग्छ होला। स्वर्णिमको कुरो अर्कै ढङ्गले लाग्छ होला। तर यिनी सबैको कुरो कहाँ आएर जोडिन्छ भने सेनाको काम छैन। सेना सिध्याउने मिसनमा त्यसलाई प्रयोग गरिरहेछ। सेना नेपालको डिजल्भ हुन्छ यति मान्नुहोस्। सेना छैन।
सेना रिजर्भ हुन्छ।
मैले त भनिसकेँ अस्ति दलाई लामाको जो जन्मोत्सवमा यिनीहरूले सहमति जनाए नि, त्यो दिनदेखि मैले भने सेनाको विघटनको कोर्स सुरु भइसकेको छ।
हो। कार्यक्रममा हार्दिक स्वागत छ भरतज्यू।
हजुर धन्यवाद।
झन्डै झन्डै दुई तिहाईको चाहिँ जनमतसहित रासोपा नेतृत्व, जो बालेनले नेतृत्व गर्नुभएको रासोपा सरकारको अहिले बिस्तारै बिस्तारै चक्रव्यूहमा फसेको हो के हो, दिनगन्ती अलिकति नराम्रो भइराखेको छ। यो नयाँ सरकारको अहिलेको पछिल्लो यो गतिविधिको कारक चाहिँ के हो, कारण तत्त्व के हो?
तपाईँले भने चाहिँ जस्तो प्रश्न चाहिँ 2/3 अथवा चाहिँ 3/4को होइन, प्रश्न चाहिँ देशको भूराजनीतिक सङ्कटको हो।
हजुर।
र नेपालको सङ्कट यति गहिरो छ, यसका आयाम यति धेरै छन्, जस्तो आर्थिक, राजनीतिक, जस्तो सार्वभौमताका प्रश्नहरू, स्वाधीनताका प्रश्नहरू यति गहिरो छ कि यसलाई सम्बोधन नगर्ने कुनै पनि शक्ति अगाडि बढ्न मैले सम्भव देख्दिनँ।
यो भूराजनीतिको कालो बादल कताबाट लाग्दैछ भरत दाहालज्यू?
यिनीहरूको हजुर
यो भूराजनीतिको कालो बादल कताबाट मडारिँदैछ नेपालमा, यो सरकारमाथि?
होइन, यो सुन्नुहोस्, यो सङ्कट एउटै कारणले उत्पन्न भएको छ। जस्तो अब सुरुवात भयो, अहिले पनि अब लागि परेका शक्ति पनि इन्डो पश्चिमा शक्तिहरू, पछिल्लो कालमा अमेरिकनहरू, र यो सङ्कटको पछाडिको एकमात्र कारण चाहिँ तिब्बतको विभाजन हो। चीन विरुद्ध लक्षित जो योजना यिनीहरूले अगाडि बढाए दशकौँ अगाडि, त्यसैको नतिजाको स्वरूप नेपाल यस्तो भएको हो। र त्यसलाई सम्बोधन नगर्दासम्म कोही पनि सत्तामा गए पनि यो समाधान हुँदैन र यिनीहरू काम गर्न सक्दैनन्। जस्तो यिनीहरू फेल कहाँ हुन्छन् भन्छ भने 47 सालपछि परिस्थिति धेरै बिग्रिएको छ।
हजुर।
जस्तो अहिले नेपालको अर्थतन्त्रै छैन, अर्थतन्त्र स्वाहा छ। अब स्वाधीनताको कुरै नगरौँ, सिधै विदेशीले उनका एनजिओले देश चलाइरहेछन्। अब पछिल्लो कालमा भदौ यताको स्थिति हेर्दाखेरि यी बालेनहरूको सरकार बनेको 3 महिना 3.5 महिना मात्रै हुँदैछ, यिनको हालत यस्तो देखिँदैछ। यस्तो किन हुन्छ भन्छ भने परिस्थिति यसरी बिग्रिएको छ कि त्यो जगमाथि उभिएर अब यो प्रहसन धेरै अगाडि बढ्दैन। र जति पछिल्लो पटक विदेशीले यस्ता मान्छेहरू चाहिँ उत्पादन गर्छ, पहिले दलहरू पनि प्रयोग गर्यो, लामो कालखण्ड प्रयोग गर्यो, नेपाललाई भत्काउन दलै प्रयोग गरेको हो। र त्यो भत्किएको चाहिँ तपाईँको जगमा यिनीहरूलाई अगाडि बढाउनु उसले खोजेको नि यही नचलेको हो र त्यो टक्राउ तुरुन्तै सुरु भयो। त्यस कारणले यो मलाई के लाग्छ भन्छ भने यो जो एउटा यो विदेशी जो खेल हो नेपालको भूराजनीतिमा, यो लगभग लगभग अन्तिम चरणतिर जाँदैछ। विश्वको समग्र भूराजनीति हेर्दा र नेपाल पनि हेर्दा जस्तो त्यो कहाँबाट देखिन्छ भन्छ भने भदौको घटना म एउटा मान्छेको धारणा के थियो भन्छ भने जस्तो एकचोटि 63 सालमा यस्तै गर्यो यहाँको मान्छे, माओवादी 10 वर्ष युद्ध लडेको शक्ति आयो, अब त केही हुन्छ हुन्छ भन्यो होइन।
हजुर। हो।
अब भदौ पछि के थियो भन्छ भने अब त दलैहरू गए, सबै दलैहरू गए, दलभन्दा बाहिरका मान्छे अब त केही हुन्छ हुन्छ, मान्छेको भ्रम थियो।
हो, अब देशले मुहार फेर्ने भयो भन्ने हो त्यतिखेर।
हो, मुहान फेरिँदैन, मुहान त्यही हो। जस्तो मैले बुझेको मात्रै के हो भन्छ भने विदेशीले के गर्छ भन्छ भने किन सत्ता उसले चलाउँछ, शासन उसले चलाउँछ। दलहरूको पालामा पनि त्यही देख्यौँ। तपाईँ नेपालको इतिहास हेर्नुहोस्, यो दलहरूको कालमा वा भदौपछि हेर्नुहोस्, यिनका एजेन्डा हेर्नुहोस्। एजेन्डा यिनका कहिल्यै पनि नेपाल र नेपालीहरूको पक्षमा यिनका एजेन्डामा कहिले पनि छलफल भएन। दलहरूको पालामा कि त लुटपाटकै एजेन्डामा यिनले चाहिँ काम गरे, बैठक गरे, कि चाहिँ कहिल्यै एमसिसी भने, कहिल्यै जन्मको आधारको नागरिकता भने, कहिल्यै एसपिपी भने। नेपालको यत्रो सङ्कट छ, यिनी मुद्दामा त यिनको छलफल त भएन। जस्तो अहिले हेर्नुहुन्छ त्यही छ। अहिले के छ भन्छ भने बहुराष्ट्रिय वित्त कम्पनीबाट ऋण लिने, ऋण लिने र तिर्न नसकेर नेपाल चलाउने जिम्मा उसलाई बुझाइदिने, त्यो मिसनमा यिनीहरूले काम गरिरहेछ। यो ऋण लिने कारण त्यो
ए, ऋण लिने, त्यो ऋण बुझाउन नसकेर देशै सुम्पिने।
होइन, योजना नै त्यही हो। जस्तो बहुराष्ट्रिय वित्त कम्पनीहरू, जस्तो एडिबीले यत्रो लगानी गरिरहेछ, खरबौँको लगानी, विश्व बैङ्क भयो, अन्तर्राष्ट्रिय मुद्रा कोष भयो।
हो।
अब यिनले भोलि के हुन्छ भन्छ भने जस्तो ग्रे जोनको बारम्बार हल्ला गरिरहेछ नि, त्यो ग्रे जोनभन्दा तल पठाउने उनीहरूले हो। ऋण लिइरहेछन् खरबौँको, अब यो ऋण त तिर्न त सकिँदैन, नसकेपछि उनले ऋण असुलेको निम्ति नेपालको राज्य प्रणाली हामी म्यानेज गर्छौँ भनी भोलि माग्छन्, उनको माग अनुसार बुझाउने हो।
हो।
त्यस कारणले गर्दाखेरि यो यसमा काम गरिरहेछ। खै त विकासको निम्ति हामीसँग भएको स्रोत साधन भने त कृषि, कृषिजन्य पदार्थ हो, पानी हो, खानी हो, पर्यटन हो। तपाईँ बजेट हेर्नुहोस् न, बजेट कहाँ खन्याए यिनीहरूले? डिजिटलाइजेसन भने, डिजिटल भने सबै चाहिँ अमेरिकन एआई भनियो, त्यो अमेरिकनहरूको हातमा जे जे छ बजेट त्यहाँ छ।
हो हो, एआई भनियो।
त्यस कारणले चौतर्फी देशलाई सक्ने मिसनमा आछन्। र यो के हो, अब नेपालीले नबुझेको के हो भन्छ भने, जस्तो यिनीहरूले परिस्थिति हेर्छ विदेशीले, कुन परिस्थितिमा कुन एजेन्डा आकर्षक छ र त्यो एजेन्डा पक्ड्ने पात्र को हो त्यो हेर्छ। जस्तो पञ्चायत विरोधी आन्दोलनमा दलिताको एजेन्डा खपतमा जाने एजेन्डा थियो र दलिताको एजेन्डा बोक्ने पात्र पनि थिए। अनि जस्तो निजीकरण सुरु भयो, 47 सालपछि निजीकरण सुरु भयो, अर्थतन्त्र सिद्ध्याइदिए, यसको मतलब हो बेरोजगारी, त्यो त उनले बुझ्छन्। अनि उनले माओवादी उठाए, मजदुर किसानको नाममा शोषण उत्पीडनको नाममा माओवादी उठाए, त्यहाँबाट साम्प्रदायिकताको एउटा आधार बनाए सुन। आधार बनाएपछि अब 63 सालपछिको एजेन्डा हेर्नुहोस्, पहिचान। किन त्यो माओवादीले त्यो बेस बनाइदिएको थियो 10 वर्षको युद्धमा, साम्प्रदायिकताको आधार बनाइदिएको थियो, पहिचानमा खेले, उनीहरू सकेनन्। अनि जेन्जीमा आए। जेन्जीमा किन आए? जस्तो उनका कथित सिद्धान्तहरू जस्तो लोकतन्त्र, दलीयता, आम चुनाव, जनमत होइन, अथवा चाहिँ प्रतिनिधिमूलक शासन व्यवस्था, मानव अधिकार जति कुरा गर्थे नि, यो सबै चिजलाई ध्वंस गर्ने गरी उनीहरू किन आए भदौमा?
हो, हजुर,
किन त्यो त सबै यिनले बोकेका थिए नि त। काङ्ग्रेस एमाले पनि चुनेर आएका थिए, अब मानवाधिकार पनि उनको चलेकै थियो, समावेशिता पनि चलेकै थियो होइन। भनेपछि भदौको घटना किन घटाए त भन्दाखेरि त्यसले काम नगरेपछि उनीहरू कहाँ आए भन्छ भने, जस्तो नेपाल, इन्डिया लगायतका यस्ता देशहरू देख्छौँ जो उनीहरूले बिल्कुल ध्वंस गरिसकेका छन्, विकासको कोणबाट ध्वंस गरिसकेका छन्, अथवा जनता चाहिँ तपाईँको आत्मनिर्भर छैन होला। जस्तो जिडिपीको हिसाबले धेरै धनी देश इन्डिया पनि धनी देशमध्ये गरिन्छ, तर त्यो जनताको धन होइन, त्यो सीमित मुठीभरि केही कर्पोरेट हाउसहरूको धन हो त्यो। अनि गरिबी चरम बढाइसकेका हुन्छन्। अनि चाहिँ के हुन्छ भन्छ भने मान्छेलाई रोजगारी हुँदैन। र यिनले उमेर समूह कसरी छाने भन्दाखेरि युवा भने त 40 वर्षसम्मको हो, तर यिनले 27-28मा झारे।
हो,
यिनको हिसाब कहाँ गयो भन्छ भने विश्वविद्यालयसम्म मान्छे पढ्छ, स्कुल क्याम्पसमा पढ्छ, निस्केपछि रोजगारी छैन, त्यो मान्छे उठ्छ। यिनले हिसाब त्यो गरे। र यिनको चाहिँ हिजोका मुद्दाले काम नगर्ने भए, मैले भने नि 47-46 सालमा दलीयता, जस्तो पछिल्लो कालमा लोकतन्त्र आदि इत्यादि जे भने नि, मानवाधिकार जे भने, यिनी पनि धेरै नाङ्गिए। जस्तो युक्रेन द्वन्द्व, गाजा युद्ध, अथवा चाहिँ युरोपको उतार चढाव, अमेरिकाको यो तमासा होइन, मान्छेको वितृष्णा बढ्यो। यिनी सबै नक्कली पाखण्डी नारा हुन् भन्ने मान्छेले बुझ्दै गएपछि तिनी एजेन्डाको आधारमा यहाँ काम गर्न सम्भव भएन। र तिनी एजेन्डामा आधारित त दलहरूकै शासन थियो, फेरि त्यही एजेन्डामा कसलाई उठाउने, त्यही एजेन्डामा। अनि उनीहरूले उमेर समूह छाने र बेरोजगारीलाई पक्रे। र अब यो काम जे मिसनमा आइरहेछन् नि, यो काम दलहरूबाट हुने थिएन। उनले त्यो जागिर बदलिदिएको मात्रै हो, बेस एउटै हो, जग एउटै हो, जागिर बदलिदिएको हो। त्यही कारण मलाई के लाग्छ भन्छ भने न यिनी भ्रष्टाचारको सम्पत्ति यिनको जफत होस्। हामीले देख्यौँ नि त, खै त यत्रो कुरा गरेका थिए भदौमा, यिनका कुरा सुन्ने हो भने यिनका सबै सम्पत्ति यिनले एकै रातमा कब्जा गर्छन् कि जस्तो थियो। कसैको हुँदैन, कसैको सम्पत्ति कब्जा पनि हुँदैन। एक दुईटा देखाएर गरेका छौँ भनी देखाउन यिनले फाल्छन्, जस्तो विष्णु पौडेल, यस्तै एक दुईटा तपसिलका मुद्दामा चाहिँ मान्छेमा आँखामा छारो हाल्ने, तर भ्रष्टाचारको विरुद्धमा यिनीहरू जाँदैनन् होइन। किनभने यिनी पनि त्यही ड्याङका हुन् होइन, जरो एउटै हो, साललाल सबै एउटै हो। यी भर्खर समाचार आइरहेछ सेना
हो। तर गर्छु भन्दा भन्दै न्यायालयले अर्को थापिराखेको छ नि त, भरत जाजु।
होइन, नै क्रान्ति हो भन्थे नि त, गर्नु पऱ्यो नि त। न्यायालयले अत्तो थापेर भन्नु भएन क्या, जस्तो न्यायालयले अत्तो थापेको होइन, त्यो अत्तो थापोस् र बिचमा जटिलता, किन मान्छेलाई बेकुफ बनाउनु पऱ्यो नि त। यिनले गर्ने, यिनले जो भदौमा जो क्रान्ति भयो भने नि, यिनी क्रान्तिकारी हुन्थे भने पहिले यो संविधान खारिज, यिनलाई थाहा थिएन, संविधान कानुनले भोलि अवरोध पार्छ भने यिनलाई थाहा थिएन होइन। तर त्यसलाई अन्त्य त गैर कानुनी ढङ्गले उनको मान्छे ल्याउनुको निम्ति प्रधानमन्त्री चाहिँ बनाए कानुन तोडेर। सुशीला कार्की त प्रधानमन्त्री बन्ने ठाउँ थिएन, तर अरू चिजमा चाहिँ संविधान र कानुनका कुरा गरे, जहाँ गर्नुपर्ने हो त्यहाँ संविधान र कानुनका कुरा गरे।
हो,
अहिले चाहिँ तपाईँको उनलाई जबरजस्ती चाहिँ वरीयताभन्दा माथि मिचेर प्रधान न्यायाधीश बनाउनु हुन्छ, अनि भ्रष्टाचारीको सम्पत्ति जफत गर्नु हुँदैन, कानुनले रोक्छ। यो सबै नाटक हो। अब यिनी गर्ने मान्छे भइदिए भए संविधान सुरुमै खारेज गर्थे, यसले अवरोध पार्छ भने त थाहा थियो नि त, संविधान सुरुमै खारेज गर्थे, यिनले गरेनन्। यो जटिलता बढाउने, केही मुद्दामा दलहरू दल विरोधी भाष्य बनायो, भाष्य एउटा दल विरोधी बनाए, दल नै खराब हो, दलले नै सबै यस्तो गरेको त्यो भाष्य, त्यो भाष्यमाथि टेकेर होइन उनका विरुद्ध प्रोपोगन्डा गर्ने, एक दुईजना व्यक्तिलाई तर्साउने, त्यसपछि आफ्नो मिसनमा अगाडि बढाउने, बस त्यही हो।
भनेपछि सरकार र न्यायालयको मिलेमतो छ भरत दाहालज्यू?
होइन, राज्य उही ठाउँमा छ, मिलोमतो भन्दा पनि राज्य उही ठाउँमा छ। मैले के भन्छु भन्छ भने जस्तो न्यायालयमा काम गरेका अथवा सेनामा काम गरेका, मैले बारम्बार एउटा कुरो उठाएको छु, त्यो हिजो नेपाल लुट्ने भ्रष्टाचारी मध्ये नेपालको जनरल पर्छ कि पर्दैन, न्यायाधीश पर्छ कि पर्दैन, अथवा चाहिँ कर्मचारी तन्त्रका सारा नलुट्ने को छ, देश नलुट्ने को छ? यहाँ त एउटै भाष्य बनाइयो दल, यो नै षड्यन्त्र हो भन्छु मैले। एउटै भाष्य खडा गरियो दल, तर गरेको छ सबैले। अरू ठिक भएको भए दलले गर्न सम्भवै थिएन, त्यो कहीँ पनि सम्भव हुँदैन। माने एउटा भाष्य बनाएर मान्छेलाई त्यहाँ बहकाउने काम चाहिँ नगर्ने। र मैले प्रश्न रूपमा के भन्छु भने जस्तो बालेनको सरकार बनेपछि यिनका मन्त्रीका सम्पत्ति देखे नि, त्यो त यति देखाए ठिकै हुन्छ भनेर देखाएको, नदेखा त कति छ कति छ
हो, ए नदेखाएको सम्पत्ति अझ बढी छ क्याबिनेटका मन्त्रीहरूको।
होइन। बढी नभइदिएको भए उनले त स्रोत खोल्थे नि त। सम्पत्ति देखाइसकेपछि त्यसको स्रोत खोल्नु पर्दैन। बालेनको सम्पत्ति जो अरबौँको सम्पत्ति देखिन्छ, उनको बाजेको नाममा कति थियो त्यो भन्नु पर्यो पहिले, होइन? उनको बाउ एउटा सामान्य आयुर्वेद डाक्टर हुन्। अहिलेको आयुर्वेद डाक्टरले घर भाडा तिरेर परिवार पाल्न सकिरहेको छैन अथवा कुनै डाक्टरले सकिरहेको छैन। बालेनको सम्पत्ति आयो कहाँबाट? उनको बाउले कहाँबाट कमाए? एउटा जागिरीले कहाँबाट पढाए? बाजेसँग कति थियो? अनि चाहिँ त्यो जब बालेनले गरे त केही होइन, त्यो गीत सित युट्युबबाट अलिकति आयो होला, अनि त्यसपछि त्यो स्रोत देखाउनु पर्दैन।
हो
त्यो चाहिँ यहाँ समस्या के हुन्छ भने यिनीहरू भ्रष्टाचार उन्मूलनमा साँच्चीकै हात हाल्यो भने यिनी पनि बाँकी रहन्नन्। कुरो त्यो हो, मूल कुरो त्यो हो, यिनी पनि बस्दैनन्। हेर्नुहोस् न, तपाईँको सामान्य सडक छाप मान्छे जसलाई कसैले नामै सुनेको थिएन, कसैले चिन्दैन, गाउँघरमा पनि चिन्दैन, त्यसका 100 तोला सुन्छन् यहाँ, होइन?
हो।
करोडौँको सम्पत्ति छ। त्यही सुदन गुरुङ बाउले पढाउन नसकेका बच्चा अरे, होइन? अनि चाहिँ तपाईँको करोडौँको सम्पत्ति छ, करोडौँको चाहिँ तपाईँको सेयर छ। भनेपछि यो नाटक मैले भन्न खोजेको यो के हो भन्छ भने जस्तो विदेशीले के गर्छ भन्छ भने आखिर सबैले काम गरिदिएछ नि, मान्छे त उसकै हुन् सबै, दललाई निर्मूल त किन पार्छ र उसले? उसले त के हो भन्छ भने अब यो मिसनमा तिमीहरूले काम गर्न सक्दैनौ, तिम्रो औकात पुग्दैन, बाहिर बस। अब उसले काम गर्छ, होइन? जागिर बदलिदियो, दल नामेट पार्न चाहन्न, किन दलहरूले नै देश यस्तो बनाएर विदेशलाई यहाँसम्म ल्याएछ। अब अनि बालेनलाई चाहिँ निर्णायक ढङ्गले कारवाही गर्न उसले किन दिन्छ? उसले किन दिन्छ? एउटा कुरो बालेनले किन गर्छ? ऊ आफै पनि त्यही किताको मान्छे हो, उसले किन गर्छ? माने यो सबै नाटक जसरी चाहिँ एउटा भुलभुलैया हामीले यो मैले कस्तो देख्छु भन्छ भने माओवादीको दसैँ युद्धकाल देख्यौ नि, यत्रो मान्छे मारिदिए, तर कसैले कसैको नेतृत्वको मान्छे मारेन। 10 वर्षको इतिहास राम्ररी हेर्नुपर्छ, न सेनाको उच्च तहको मान्छे माओवादीले मार्यो, न काङ्ग्रेस मार्यो, न चाहिँ एमाले मार्यो, न उनीहरूले माओवादीको उच्च तहको मान्छे मारे। प्रचण्ड बाबुराम त मारेन। यिनको सहकारी थियो, इन्डियामै नि बैठक गर्थे, 12 बजीमा त जुटे, 10 वर्ष त्यसरी लडेका 12 बजीमा जुटे। खेल ठ्याक्कै त्यही हो, होइन? भित्र सबै टिम एउटै हो, नेक्सस एउटै हो, लगाम एउटै हो, चलाउने त्यही शक्ति हो। उसले लडाइँ जस्तो गर्छ, किन मान्छेलाई बेकुफ बनाउनु पर्यो, मान्छेलाई बेकुफ बनाएर कसैलाई त उठाउनु पर्यो, अब त्यसका पछि त मान्छे त कुदाउनु पर्यो। त्यसको निम्ति उसले यिनलाई लडाउँछ, एजेन्डा फरक दिन्छ, एकअर्का विरुद्ध लडाउँछ, यिनको भित्री अन्तर्विरोध केही पनि हुँदैन।
भरत दाहालज्यू, तपाईँले भनेअनुसार यो सरकारको पछाडि सिधा भाषामा भन्नुपर्दा अमेरिका छ।
एकदम प्रष्ट देखिने गरी अमेरिका छ। अब नेपालको सन्दर्भमा यो भदौ यताको घटना हेर्ने हो भने सेनाका केही मान्छेहरू मरिमेटेर लागेका छन्, यो चाहिँ स्पष्ट हुनैपर्छ।
यो सेनाका मान्छेहरू, बालेन शाहको पछाडि सेना पनि छ।
शस्त्र होइन, जर्नलहरू छन् होइन, सेना हेर्नुहोस् आन्तरिक जस्तो कुनै पनि बाह्य शक्तिको के हुन्छ भन्छ भने बाह्य शक्ति यहाँ आधार बिना चाहिँ बाह्य शक्तिले काम गर्न सक्दैन कसैले पनि। हिजो दलहरूलाई पक्रिए होला, कहिले चाहिँ राजाहरू पनि पक्रिए होलान् कुनै एजेन्डामा, त यहाँ त काम गर्ने त कुनै माध्यम त हुनु पर्यो नि नेपालभित्र, त्यो अमेरिकन आएर गरिदिनु त होइन नि। यो बाहिर जुलुस गर्ने अथवा चाहिँ तपाईँको
ए सेना, ए अमेरिकाको माध्यम सेना बनेको छ त्यसो भए।
बिल्कुल बिल्कुल यसमा कुनै पनि शङ्का छैन। त्यो कहाँबाट देखिन्छ भन्छ भने सिंहदरबार जलाउँदाखेरि यिनले दिएको प्रष्टीकरणले पनि त्यो देखाउँछ। अझ चाहिँ दमकल नपठाउँदा बालेनको पक्षमा प्रष्टीकरण सेनाले दिएको छ, बालेनले होइन, सेनाले प्रष्टीकरण बालेनको दिएको छ। अनि त्यसपछि चुनावमा हात हालेको छ नाङ्गो रूपमा, जबकि सुशीला कार्कीले चुनावमा सेनाको कुनै सम्बन्ध सम्पर्क हुँदैन भनेकी थिइन्। अनि त्यसपछि सुकुम्बासी तपाईँ प्रकरण हेर्नुहोस्, पछि पछि त्यो बालेनलाई सघाउन गएको छ।
हो
त्यो मात्र होइन, हुँदा हुँदा यिनी कहाँ आयो अमेरिकनको मिसन भन्छ भने दलाई लामाको जन्मोत्सव मनाउने जो परिस्थिति त्यसलाई सुरक्षा दिने निर्णयसम्म यिनीहरू आए।
हो।
यिनीले के भन्छ अनि सेनाको नेतृत्व भन्छु मैले, केही मान्छेहरू त्यसमा सिधा संलग्न छन्। बालेनको आठ भरोसा यही हो र यिनको केही छैन। जस्तो यो घन्टी सन्टीको यसको सामाजिक जग केही पनि छैन होइन। एउटा चाहिँ विभिन्न खालका हतियार प्रयोग गरेर यिनीहरू आए उदाए, तर त्यसको स्थायी बेस त हुनु पर्यो। स्थायी बेस के? बरु त्यो पार्टीहरूको बेस छ, वर्षौँदेखि दशकौँदेखिको स्कुलिङ छ, बेस छ, संरचना छ, त्यो स्थायी चिज हो त्यो। तर त्यो पनि यिनीहरूको छैन। त के को आधारमा काम गरिरहेको छन् यिनीहरू भने आड त केही त हुन्छ नि। त्यो भनेको सेनाकै एउटा पङ्क्ति हो, नेतृत्वको पङ्क्ति हो।
हजुर, भनेपछि अमेरिकाको कठपुतली सेना, सेनाको कठपुतली बालेन शाह हो।
बिल्कुल प्रष्ट रूपमा मैले बुझेको त्यही हो। बालेन शाह अब दलाई लामाको खास प्रतिनिधि सुदन गुरुङ होइन, कस्ता मान्छेले चाहिँ तपाईँको कुर्सी कब्जा गरेका छन्, गर्न लगाइएका छन्, यिनका हैसियत के हुन्, यिनका औकात के हुन्, यिनको चाहिँ राजनीतिक पृष्ठभूमि के हो, यो त दुनियाँले थाहा छ नि।
भनेपछि अमेरिकाले नेपाली सेना चलाएको छ,
एकदम एकदम सिधै अमेरिकाले चलाएको छ। सेनाको नेतृत्व भन्छु मैले।
त्यसको आधार दिनुहोस् न, अमेरिकाले नेपालको सेना चलाएको आधार के हो?
अब एउटा सुन्नुहोस्, एउटा आधार जस्तो पहिलो त यहाँको सेना नेपाल के अरे अमेरिकाको सबै सैन्य संरचनासँग जोडिया छ, यो अमेरिकाको सोफासँग जोडिया छ, यो अमेरिकाको एसपिपीसँग जोडिया छ होइन। सेनाले त सम्झौता पहिले गरिसकेको छ नि, यो त चाहिँ राजनीतिक तहबाट अनुमोदन नभएर न अट्किएको हो, उसले ब्यारियर राख्न नपाएको हो। अब त्यहाँ सबै जोडिसकेको छ। र त्यहाँ मात्र होइन, तपाईँको भदौको घटना म त धेरै पटक बोलेँ, यो एनइडी भन्ने नेट भन्ने एउटा अमेरिकाको आइएनजिओ छ, यो दुनियाँभरिका देशमा बाँड्ने युएसएड एनई नेटको शाखा छ, उसको एउटा विभाग छ आइआरआई, इन्टरनेसनल रिपब्लिकन इन्स्टिच्युट भन्ने उसको चाहिँ एउटा शाखा छ। त्यही शाखाले बङ्गलादेशमा सबै तयारी गरेको हो र त्यही शाखाले 5 वर्षको तयारी नेपालमा गरेको हो भन्ने कुरा त्यही आरआईआईले तयार पारेको रिपोर्ट, नेटले तयार पारेको रिपोर्ट लिक भएको छ अमेरिकामा। र त्यो उनले उनको रिपोर्ट उनको हो, जसले गर्यो उनको रिपोर्ट र ग्रे के अरे चाहिँ तपाईँको ग्रे जोन भन्ने होइन के एउटा के जोन भन्ने पत्रिका सायद ग्रे जोनै हो, त्यसले सबै उसका विवरणहरू सार्वजनिक गरेको छ, लिक भएका विवरण जम्मै। र त्यहाँ के भनिएको छ भन्छ भने यो 5 वर्ष 21 देखिको तयारीको विवरण छ त्यहाँ। र यहाँ थुप्रै पत्रकारलाई त्यसको निम्ति तालिम दिएको, प्रचारको निम्ति मानवाधिकारवादी केही राजनीतिक दलका मान्छे पनि भनेको छ, सबैलाई थुप्रो लगानी गरेको र जेन्जी सेना समेत बनाएको भन्ने छ त्यहाँ रिपोर्टमा। जेन्जी नामको एउटा सेना पनि आइआरएले बनाएर राखेको छ भन्ने सम्बन्ध। अनि यति भइसकेपछि अनि त्यो मोमेन्टलाई चाहिँ सेनाले समर्थन गरेपछि सेना अमेरिकाबाट चल्या हुन्छ कि हुँदैन? उनलाई थाहा हुँदैन, हामीलाई त थाहा हुन्छ, उनलाई थाहा हुँदैन। भनेपछि त्यो पनि अमेरिकनले लेखिरहेछन्, धारावाहिक लेखे। यो कसले गराएको नेपालको घटना त्यो अमेरिकनहरूले धारावाहिक लेखे, ट्विटरमा लेखे, सामाजिक सञ्जालहरूमा लेखे। अनि अब यो मिसन देख्दा देख्दै मात्र होइन, के पनि भने मान्छे मर्छन् भनेर हामीले आगो ननिभा भने यिनीहरूले होइन।
हो।
अब यिनले मान्छे मार्छन् मार्दैनन्, मान्छे मार्छन् मार्दैन, यसको मतलब यिनले त ठुला बुद्ध रहेछन्, मान्छे मार्छन् मार्दैनन्। अब मान्छे त मार्छन् नि यिनीहरूले, हिजो पनि मारेका हुन्, भोलि पनि मार्लान्। तर सिंहदरबार जलाउनेहरूप्रति यत्रो मोह किन हो? किन त्यो त अमेरिकाले खटाएको मान्छे हो, त्यो सिंहदरबार जलाउने। त्यो दलाई लामाका चाहिँ टिओबी हुन्, तिनी चाहिँ अमेरिकन युथ काउन्सिलका सदस्यहरू हुन्, अथवा त्यस्तै यस्तै प्रशिक्षित अपराधीहरू हुन्, जसलाई 5 वर्षदेखि तालिम दिएको थियो, तिनी अपराधीहरू हुन्। त्यसकारणले सेनाले गोली चलाएर मारेन।
भनेपछि अमेरिका र दलाई लामाको पनि सम्बन्ध रहेर नेपाललाई चाहिँ रणमैदान बनाउन खोजिएको हो, चीन विरोधी गतिविधि गरेर।
स्पष्ट होइन। कारण मैले भने एक मात्र कारण, जस्तो तपाईँ अमेरिकाको कुरा गर्नुहोस्, युरोपियनको कुरा गर्नुहोस्,
अमेरिका र दलाई लामाको सम्बन्ध छ कि छैन?
दलाई लामालाई मुभ गरेकै अमेरिकाले सम्बन्ध हुने कुरा मात्रै भएन कि दलाई लामालाई मुभ गर्ने, चलाउने, सबै रणनीति बनाउने नै अमेरिका हो, उसले चलाछ। त दलाई लामालाई प्रयोग गरेर यहाँ स्वतन्त्र तिब्बत गतिविधि अगाडि बढाउने र चीनलाई खलबल्याउने मिसनमा अहिले मात्र होइन, मैले अहिलेदेखि भनेको छैन, 47 सालदेखिका सबै क्रियाकलाप त्यही हुन्। मैले के भन्छु, नेपाल जस्तो देख्दै हुन्छ नि, नेपाललाई यस्तो बनाउन सुदन गुरुङसम्म टिओबीको सदस्य होइन, खुलेआम उनको वेबसाइटमा छ, दलाई लामाले फन्डिङ गरेको उसको संस्था। अब त्यसलाई गृहमन्त्री बनाउने चाहिँ तपाईँको सेना, यहाँको जर्नेल।
भनेपछि तपाईँको दलाई लामासँग यो मिसन जोडिएको छ कि छैन, त्यसले पनि प्रश्न पार्छ एउटा कुरा। अर्को चाहिँ अमेरिकासँग सम्बन्ध भयो नि, अमेरिकाले नेपालबाट के लग्छ? यहाँको माटो जान्छ, यहाँको पानी जान्छ, केही पनि जान्न। तर यत्रो शक्ति किन त, के को निम्ति? ल इन्डिया चिन त सिमाना जोडिएका भए जमिन पनि लग्न सक्छन्, अरू पनि लग्न सक्छन्, पानी लग्न सक्छन्। अमेरिकाले के लग्छ यहाँबाट? केही पनि लग्दैन अरू।
चीन विरोधी गतिविधि गर्न रणमैदान बनाउन खोजेको त होला अमेरिकाले।
माने अमेरिकाको यत्रो लगानी के को निम्ति भनेपछि त्यही दलाई लामा तिब्बत टुक्र्याउने, चीन चुनौती भयो, ठुलो चुनौती भयो उसको निम्ति। आज कतैबाट पनि प्रतिस्पर्धा गर्न सक्दैन। अब त तै सामरिक क्षेत्रमा पनि धेरै पछि पर्दै गयो अमेरिका। त्यस कारणले कम्तीमा सके टुक्र्याउने, नसके चीनलाई वरिपरि इन्गेज गर्ने, फसाइदिने यहीँ, जस्तो रुसलाई फसाइने युक्रेनमा, ठ्याक्कै रणनीति त्यही हो होइन। रुसको त ठुलो तयारी थियो, यिनलाई चिनेर ठुलो तयारी थियो र हारेन, यिनीहरू आफै सिद्धिए। युक्रेनलाई जे गरे ठ्याक्कै त्यही हो। यिनीहरू कहाँसम्म आए भन्छ भने म एउटा कुरो मेरो चाहिँ आफ्नो चाहिँ विश्लेषण हो, अहिले चाहिँ कलिला कलिला किशोर किशोरीलाई सैन्य तालिम दिने कुरो गरिरहेछन् अनि देशभक्तिको निम्ति ब्याकअप कुरोमा यो के होइन, यो मोडेल के हो भन्छ भने अमेरिकाले ठ्याक्कै युक्रेनमा यही गरेको छ।
हो, सेनाको ब्याकअपको रूपमा राखिने भन्ने कुरा छ।
यहाँ अमेरिकन युथ काउन्सिल उनले प्रशिक्षित गरेका टिओबीका मान्छे यिनी सबैसँग एउटा निरपराध निर्दोष युवा पङ्क्तिलाई जोडेर यिनले गर्न खोजेको के हो भन्छ भने अमेरिकाले युक्रेनमा के हो, त्यो 2014सम्म यानुकोभिच भन्ने एउटा राष्ट्रपति थिए, रुसी मूलका थिए, उनलाई कु गरे 14मा। त्यो कु गर्नको निम्ति अमेरिकाले युक्रेनभरि जति गुन्डा अमेरिकन युथ काउन्सिलका टिओबीका मान्छे जस्तै सिंहदरबार जलाए नि जले हो, त्यस्तै मान्छेहरू परिचालन गरेको थियो त्यो कुको पक्षमा। र सफल भएपछि त्यो ग्याङबाट मान्छे छानेर उसले एउटा एजोभ बटालियन भनी सेना बनायो, एउटा बटालियन, त्यसलाई युक्रेनी सेनामा गाभिदियो। अहिले युक्रेन सेनाको सेना चलाउने त्यही एजोभ बटालियन छ। युक्रेन सेनाको टाउको नै एजोभ बटालियन जो अमेरिकाले चलाउँछ, ठ्याक्कै मोडेल त्यही हो। यहाँ भोलि सेना कोल्याप्स गरिदिने यहाँको र त्यसको टाउको अथवा यो सेनालाई चलाउने एडो बटालियनको मोडेलमा अर्को एउटा यहीँभित्रबाट पङ्क्ति तयार पार्ने, किन भोलि टिओबी यिनी विदेशी संस्था त गाह्रो हुन्छ, त यहीँबाट तयार पार्ने एउटा मिसनमा यहाँसम्म यिनीहरू पुगेका छन्। भनेपछि अमेरिकाको के स्वार्थ त, अरू के स्वार्थ त? भनेपछि नेपालको राजनीति एउटा विस्फोटक मलाई लाग्छ अब विस्फोटको अन्तिम चरणमा छ, अन्तिम चरणमा छ।
ए नेपाल अब विस्फोटको अन्तिम चरणमा
अन्तिम जो विस्फोट भन्नाले केही मुद्दाहरू हुन्छ नि, सिधै अब टक्राउमा जाने, जस्तो गाजा भयो, युक्रेन भयो, यी पछिल्लो कालमा इरान भयो। अब बिस्तारै केही निशानाहरू छन् उनका विश्वका अरू, जस्तो ताइवानको कुरा गरिरहेछन्, कोरिया प्रायद्वीपको कुरा गरिरहेछन् होइन, उनीहरू चाहिँ तपाईँको भेनेजुलातिर कुरो गरिरहेछन्, नेपालको कुरा गरिरहेछन्, बङ्गलादेशमा गरि नै सके होइन, पाकिस्तानमा त्यही हो, इमरान खानको त्यही हो मोडेल, तर उनीहरू सफल भएनन्। बङ्गलादेशमा पनि उनीहरू सफल भएको मैले देख्दिनँ। जे मिसनको निम्ति गरेका थिए नि त्यसमा उनीहरू सफल भएनन्। नेपालमा पनि सफल त उनीहरू कहिले पनि हुँदैनन्, तर त्यो विस्फोट किन त्यो अन्तर्विरोध र द्वन्द्व बढ्दै गएपछि एक ठाउँ त त्यो टक्राउमा त पुग्छ। त्यो टक्राउमा उनीहरूले यहाँको सेना पनि लगे। अस्ति दलाई लामाको यो जन्मोत्सवमा सुरक्षा दिने
हो, जन्मोत्सव स्वयंमा मनाइयो, विशिष्ट व्यक्तिहरू विदेशका अन्य देशका पनि रहे, यो चाहिँ के हो?
होइन, त्यो नेपालको तर्फबाट औपचारिक रूपमा फ्री तिब्बतलाई मान्यता दिएको हो, औपचारिक रूपमा मान्यता दिएको हो, एक चिनको नीति छोडेको हो। र त्यो सेनाले पनि छोड्यो भन्छु मैले। किन छोड्यो भन्छ भने नेपालमा अहिलेसम्म नभएको त्यो घटनालाई औपचारिक रूपमा मनाउने घटनालाई सुरक्षा हामी दिन्छौँ भनेर त्यो कागजमा सही गर्ने भनेको एक चिन नीति छोडेर दलाई लामाको मुभमेन्टलाई समर्थन गरेको। सेना त्यो ठाउँमा पुगिसकेपछि अब नेपालमा अन्तर्राष्ट्रिय टकराउलाई रोक्न सक्ने स्थिति मैले देख्दैन। अब चिनको तयारी पनि त्यही छ, उनीहरूले यो सबै बुझेका छन्। जसरी रुसले बुझेर एक दिन टकराउ हुन्छ भनी बुझेको थियो नेटोसँग, त्यही तयारी थियो र रुस जोगियो। त्यो तयारीमा चिन पनि छ, तर टकराउ हुन्छ। टकराउ किन हुन्छ भन्छ भने जसले उनीहरूको खाएर आजसम्म चाहिँ मोटाए, अब यिनीहरू चाहिँ नाइ नास्ति गर्न सक्ने अवस्थामा छैनन्। किन नाइ भने पनि यिनी पनि सकिन्छन्, यिनको मजबुरी त्यो हो, यिनको बाध्यता त्यो हो होइन। दलाई लामाको जन्मोत्सवमा सेना मुछिनुपर्ने कारणका पछाडि यही व्यवस्था बाध्यता छ। त्यो बाध्यताले नेपाललाई अन्तर्राष्ट्रिय एउटा मुठभेडतिर नेपाललाई लग्छ। त्यो नोक्सानीबाट नेपाल चाहिँ बच्न सक्ने सम्भावना अब मैले देख्दिनँ।
हजुर, भनेपछि अहिले जे खालको सरकारमाथि प्रश्न उठेको छ, राजसभाभित्र जे खलबल भइरहेको छ, सरकारमाथि प्रश्न उठेर सङ्कटको घेरामा जो यो सरकार देखिन्छ, यसको कारण पनि त्यही हो।
अथवा के हो, को खेलिराखेको छ अहिले चाहिँ यो समयमा?
यसको कारण दुईटा कारण, एउटा दुईटा कारण, जस्तो एउटा कारण मैले सुरुमा भने भू राजनीति, यिनको यो प्रहसन यो चल्दै चल्दैन, किन सङ्कटले जरैदेखि परिवर्तन र रूपान्तरण खोजिरहेछ। यिनले सङ्कटमाथि चाहिँ तपाईँको रङरोगन गरेर प्रहसन देखाइरहेछन्।
यो धरातल चाहिँ कमजोर छ।
धरातलै छैन। यिनी खेल्ने जस्तो यस्तो जस्तो सामदाम दण्डभेद दाउपेच भन्ने चिज त्यो सामान्य परिस्थितिमा चल्ने कुरा हो त्यो। किन मान्छेको जिन्दगी सामान्य हुन्छ, मान्छे सहज हुन्छ, त्यतातिर ध्यान हुँदैन, त्यो चल्छ।
हो।
अहिलेको अवस्थामा यो प्रहसन चल्दैन, किन एकदम परिस्थिति क्रिटिकल छ, विस्फोटक छ। एउटा कारणले यिनीहरू एक्सपोज हुँदै गए। दोस्रो एउटा कारण के भन्छ भने यो घन्टी भने के हो भन्छ भने यहाँ एउटै तत्त्व छैन, मिसन एउटै तत्त्वमा एउटै मिसनमा जोडिएका छन्। कोही दलाई लामाको छ, कोही बारबरा फाउन्डेसनको छ, कोही अमेरिकन युथ काउन्सिलको छ, कोही युरोपियन छ, कोही यहाँ उनले बिछाएका जालका एनजिओका मान्छेहरू छन्। त यिन त अहिले त सत्तामा छन् नि। हिजो दलहरूको सत्ता हुँदाखेरि एउटा मिसन, दलहरूलाई विस्थापित गर्ने मिसनमा एक रहे, तर अब सत्ता भइसकेपछि त यिनको त आफ्नो इन्ट्रेस्टको लडाइँ त हुन्छ नि त।
हो।
जस्तो चाहिँ युरोपियन र अमेरिकनको इन्ट्रेस्ट त मिल्दैन। मलाई लाग्छ त्यही दलाई लामाकै मुद्दामा अमेरिकन जे सोचिरहेको छ युरोपियन अहिले मान्दैन, त्यो पक्षमा छ। अहिले किन मान्दैन भन्छ भने अमेरिकासँग सम्बन्ध बिग्रिया छ। अब उसको व्यापार साझेदार भनेको चीन मात्रै हो, सबभन्दा ठुलो व्यापार साझेदार चीन हो। चीनसँग चाहिँ सम्बन्ध खलबल्यो भने त युरोप त डुबेको नि। रुससँग सम्बन्ध बिग्रिएर अर्थतन्त्र यस्तो सङ्कटग्रस्त छ होइन, उठ्नै नसक्ने भयो। चीनसँग बिग्रियो भने त युरोप त डुब्यो। त्यस कारणले त्यो उत्तेजक हिसाबले युरोपियन युनियन दलाई लामाको मिसनमा आउँदैन अहिले। अब यो स्वार्थको जो कन्फ्लिक्ट हो यो चाहिँ यिनीहरूमा देखा परिरहेछ अहिले।
भरताज्यू, त्यसो भए अब के हुन्छ यसमा जाउँ, अब के हुन्छ सरकारमा, के हुन्छ देशमा, के हुन्छ अब
अब यस्तो मलाई लाग्छ जस्तो अब ठ्याक्कै अब
यसको प्रभाव के हुन्छ, कहाँसम्म पुग्छ अब
होइन, यसको अन्तर्राष्ट्रिय प्रभाव पनि पर्छ, पर्न सुरु पनि गरिसकेको छ, अन्तर्राष्ट्रिय प्रभाव पनि पर्छ एउटा कुरा। अर्को कुरा यहाँ ध्रुवीकरण तीव्र हुन्छ, त्यो धेरै कोणबाटै देखिन्छ। जस्तो जनविश्वास चाहिँ तपाईँको भत्कियो अब
यो सरकार ढल्छ?
होइन, सरकार त पुरै काल त रहँदै रहँदैन, त्यो त उनको त्यो विदेशीले रहन दिन्न नि। यो त लाटोले पनि बुझ्ने के हो भन्छ भने उनीहरूले जसलाई उठाउँछ, जसलाई चाहिँ सत्तामा ल्याउँछ, त्यसलाई पनि सुदृढ हुन दिन्न, एक ढिक्का हुन दिन्न, लामो समय चल्न दिन्न। किन त्यसलाई पनि त कमजोर बनाएपछि नै खेलाउन सजिलो हुन्छ। जस्तो घन्टीभित्र जुन चाहिँ अहिले मारामारी देखिन लाग्छ नि, त्यो त उसको पनि रणनीति हो
अब मलाई सोध्न मन लागेको प्रश्न है, जस्तो बालेन शाहले अमेरिकाको चाहना पुरा नगरेर यो सिनारियो देखा परेको हो अथवा बालेन शाहलाई नै अमेरिका असफल बनाउन चाहन्छ?
होइन। अहिले उनी चाहिँ त्यो जो कन्फ्लिक्टको जो टकराव हो नि, स्वार्थको जो टकराव हो नि, त्यो टकरावमा उनी फँसेका छन्। मलाई लाग्छ उनले काम गर्न सकिरहेका छैनन्, उनले सकिरहेका छैनन्। जस्तो अब संविधान र कानुनका धेरै विषयहरूले उनलाई रोकिरहेछ, किन अब निर्णय त्यो अनुसार भइरहेछन् एउटा कुरा। अर्को कुरा जस्तो रवि र उनको ग्याङको बिचमा ठुलो टकराव आइरहेछ,
हो, त्यसमा बिचमा अर्थमन्त्री स्वर्णिम वाग्ले परेका छन् कि?
स्वर्णिम वाग्ले परेका छन् हो।
स्वर्णिम वाग्ले हो।
अनि चाहिँ उता इन्डियाले अमरेश कुमारलाई मुभ गरेको छ होइन, उसले सहज ढङ्गले चल्न दिनेवाला छैन। माने एउटा छाताको रूपमा सबैले घन्टी प्रयोग गरे। अब अहिले चुनाव भइसकेपछि सबै आफ्नो रणनीतिमा छन्। यो टकराउको चाहिँ तपाईँको शिकार चाहिँ बालेन पनि भइरहेछन् अहिले। जस्तो हिजो मात्र एउटा समाचार आएको छ,
कोलाई कसले समातेको छ? बालेन शाहलाई अमेरिकाले समातेको छ, स्वर्णिम वाग्लेलाई?
स्वर्णिम वाग्ले चाहिँ मैले भन्छु अमेरिका जो भन्छौँ नि हामीले सिआइए अथवा चाहिँ राज्यको जो भन्छौँ नि, मैले भन्छु स्वर्णिम वाग्लेको एउटा जोड यिनीहरूभन्दा पृथक मैले देख्छु। उनी बहुराष्ट्रिय वित्त कम्पनीका एजेन्ट हुन् उनी। जस्तो एमसिसी ल्याउन पनि मुख्य भूमिका उनकै छ, जस्तो अहिले ऋण पनि उनकै छ।
हो,
यहाँ काहीँ न काहीँ टकराव आइरहेछ, जसरी जथाभावी ऋण ल्याएको छ नि होइन, खरबौँको जो ऋण ल्याएका छन् उनको बहुराष्ट्रिय वित्त कम्पनीको एजेन्टको रूपमा उनले काम गरिरहेछन्। रविको स्थिति बडो विचित्रको देख्छु मैले। जस्तो उनको होइन पछिल्लो कालमा इन्डियाले रविको के भने जस्तो उत्पत्तिको हिसाबले कुनै बलियो देशले चाहिँ उनलाई रविलाई अगाडि सारे मैले देख्दिनँ।
रविलाई चाहिँ कसले समातेको छ? भारतले?
चुनावमा एउटा पार्टी स्थापना गर्नुको निम्ति यिनको प्रयोग भएको छ, होइन, किन यिनी समस्याग्रस्त थिए, जस्तो यिनको नागरिकता थिएन, पासपोर्ट पनि नक्कली थियो।
हो हो
भोलि यसलाई चाहिँ घाँटी पक्रेर काम गराउन सकिन्छ भन्ने सोचमा यिनलाई चुनावमा अगाडि बढाए। अनि त्यही माथिकै बाहिरको आदेशअनुसार नागरिकतै नभएको मान्छेलाई चुनाव लड्न पनि दिए, परेका मुद्दा पनि यिनले हेरेनन्।
हो
अनि मन्त्री भइसकेपछि नागरिकता मुद्दा फैसला गरे।
त्यो कारण के हो भन्छ भने रविलाई उठाइ पनि रहेछ र घाँटीमा तरबार पनि सोझ्याइरहेछ। नागरिकता फैसला गरिदियो त सुरक्षित छैनन् भन्ने सङ्केत दियो।
ए रविको पछाडि चाहिँ भारत छ।
त पछिल्लो कालमा इन्डिया जस्तो यो सहकारीमा लखेट्न थाले नि यिनीहरूले, सहकारीको नाममा जो लखेट्न थाले त्यसपछि रवि इन्डियासँग नजिक भएको छन्। किन रवि त्यस्तै तलमाथि एउटा अन्तर्राष्ट्रिय शक्ति भएन, यो दलाल राजनीतिभित्र भनेपछि उनी जीवनमा कहिले पनि बाहिर नआउने गरी उनी सिद्धिन्छन्। उनी त्यति ठुलो अपराधमा उनी फँसेका छन्। अब जस्तो पासपोर्टको मुद्दा अहिलेसम्म फैसला भएको छैन, त्यही उनी पराजित हुन सक्छन्, उनको राजनीतिक जीवन सकिन सक्छ। उनले सुरक्षाको निम्ति चाहिँ इन्डिया खोजेका हुन् होइन, इन्डियाले उनलाई पक्रेको छ। तर मैले भन्न खोजेको जस्तो धेरैको उत्पत्ति हुन्छ नि, कसैले मिसनमा कसैलाई उठाएको हुन्छ, त्यसैले त्यस्तो कुनै मिसनमा रवि उठाइएका होइनन्, न अमेरिका न इन्डियन। तर यिनको जे चरित्र हो, महत्वाकांक्षा तर चरित्र दुईटा चिज मिल्दैन नि, त्यसले गर्दाखेरि यिनी चाहिँ कसैको शरणमा जान बाध्य हुनु पर्यो। यिनी आफै बाँच्न सक्ने अवस्थामा छैनन्। र अहिले प्रश्न भन्ने हो भने अब इन्डियन ग्रिपमा यिनी छन् र त्यही अमरेशलाई पनि सिधै त्यो बालेनसँग सल्लाह नगर्दै सिधै टिकट दिने रवि हुन् होइन।
हो
र चाहिँ तराईमा धेरै मान्छेहरू जो चाहिँ जितेका छन् त्यो अमरेशको सिफारिसमा उठेका मान्छेहरू छन्।
हो
त इन्डियाले आफ्नो पकड छोडेको छैन यहाँभित्र। यो टक्राउ अगाडि बढ्या हुनाले मैले भने नि दुईवटा चिज, एउटा त विदेशीले लामो कार्यकाल एउटालाई हुन दिँदैन। जस्तो मैले भने नि एजेन्डा अनुसार मान्छेलाई जागिर दिन्छ, हिजो दलहरूलाई त्यही गर्यो, दलहरूभित्र कहिले काङ्ग्रेस कहिले एमाले कहिले माओवादी आलो पालो गर्यो। र मैले बालेनको मात्रै के देख्छु, मैले त भनी पनि सकेको छु, दुई तिनवटा काम गराउँछन् यिनीहरू। एउटा संविधान संशोधन, अगाडि बढ्ने मिसनमा जति पनि अवरोधहरू छन् तिनी सबै कानुनहरू तोड्ने, संविधान संशोधन गर्ने एउटा एजेन्डा।
हजुर।
दोस्रो एजेन्डा तपाईँको दलका संरचना, दल र दलसँग जोडिएका संरचनाहरू सबै सिद्ध्याउने, जस्तो ट्रेड युनियन, अब यिनका वर्गीय सङ्गठन, त्यसपछि चाहिँ यिनले गरेका नियुक्ति सबै तोड्ने, किन तिनी त संरचना हुन्, तिनी त बाधा पार्छन् भोलि, एउटा तपाईँको त्यो सबै सिद्ध्याइदिने। अब यो केही मिसन तपाईँको पुरा भयो भने बालेनको आयु सकिन्छ, त्यसपछिको एजेन्डा बालेनबाट हुँदैन। त्यो नहुने भएको हुनाले उसले बदल्ने हो क्या। र त्यसको निम्ति उसले यिनलाई थाहा नदिकन के गर्छ भन्छ भने अहिलेदेखि ग्याङ बनाइदिन्छ र लडाइँ राख्छ, भोलि ढाल्ने खसाउने अथवा चाहिँ बाहिर कुनै चाहिँ निमित्त कारण चाहियो। यो चरणपछि जब उसको काम छैन भने उसलाई पन्छाउनुको निम्ति यहाँ आन्तरिक परिवेश पनि बनाउनु पर्यो। त्यो परिवेश हो हटाउने, काम पनि गराउने, निश्चित समयपछि उसको काम सकिन्छ, त्यसपछि हटाउनुको निम्ति उनले गृहकार्य सुरु गरिसके आफ्नो तर्फबाट।
त्यसको लागि यो सुरुवात चरण हो बालेन शाहलाई हटाउनुको लागि।
जस्तो त्यहाँभित्र ग्याङ ग्याङहरू बनाउने होइन, भोलि आधारमा फुटिन हो, भोलि फोडिदिन्छन्, अरूलाई जोडिदिन्छन्, अब बालेनलाई चाहिँ अल्पन पारिदिन्छन्।
हो
माने उनी जस्तो शेरबहादुरको भएको त्यही हो नि, शेरबहादुर त मलाई लाग्छ अमेरिकनको निम्ति यदि नेपालमा सबभन्दा बढी गुण लगाउने मान्छे हो भने शेरबहादुरै हो। काङ्ग्रेसभित्र अमेरिकनको एकजना मान्छे थिएन, उसले आर्जुलाई भिडाइदिएर चाहिँ सारा काङ्ग्रेस अमेरिकाको गजाम लग्यो। त्यस्तो काम गरेको मान्छेलाई त चुटेर चाहिँ तपाईँको बेइज्जती गरेर उठाइदिए सिधाइदिए। त्यस्तो क्रूर हुन्छ साम्राज्यवाद। त्यो गगनको हातमा पार्टी लैजानुको निम्ति शेरबहादुरलाई चुटाएर त्यत्रो बेइज्जती गरेर सिधाइदिए सबै। भनेपछि उनले चाहिँ प्रयोग गर्छन् र क्रूरतापूर्वक अन्त्य गरिदिन्छन्। अटेर गर्यो भने क्रूरतापूर्वक सिधाइन्छन्। किन शेरबहादुर दम्पतिको त्यो हालत हुन्थेन, उनले गगनलाई छोडिदिएको भए त्यो हालत हुन्थेन, त्यो अमेरिकनले भनेको थियो।
हो
तर यिनी के गरे, चलाकी के गरे भन्छ भने अमेरिकनहरूले ल गगनलाई छोड भन्न थालेपछि यिनी इन्डियन शरणमा गए, आर्जु गएर चाहिँ राखी राजनीति गर्न थाले।
हो विजय चौथेगरलाईसँग।
राखी बाँध्ने अनि दाजु बनाउने, उसको आडमा टिक्ने भन्ने गइसकेपछि अमेरिकन झन् आगो भए, अब गगनलाई दिन्नन् भन्ने भए, आगो भएर त्यो भएको त्यो हालत भएको सबैलाई गर्ने त्यही हो। त्यस कारणले बालेनको मलाई लाग्छ यो दुई तिनवटा काम जे भनेको छु नि मैले, यिनी होलान्, संविधान संशोधन हुन्छ कि हुन्न, उनी पेलेर जाने हुन् कि होइनन्। अब दलहरूको
तर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाने, गैरदलीय राष्ट्रिय सभा विशेषज्ञ लैजाने, स्थानीय तह पनि गैरदलीय र प्रदेश संरचना खारेजीको विषय आइरहेको छ प्रस्तावमा।
होइन, यो कतिपय त यिनी खेल्ने कुरा मात्रै हुन्। मलाई लाग्छ तिनी सबैमाथि विश्वास गर्न हुँदैन। जस्तो मान्छेलाई डाइभर्ट गर्ने तरिका हुन्छ नि त एउटा, जस्तो मान्छेको दिमाग चाहिँ डाइभर्ट गर्नुको निम्ति के गर्ने त, मुद्दा उछालिदिने, अहिले उछालिदिने, प्रत्यक्ष कार्यकारी भन्ने अथवा चाहिँ कहिले के भन्ने कहिले के भन्ने। अब डाइभर्ट गर्नुको निम्ति यस्ता धेरै बहस ल्याउँछन्। तर अब त्यो प्रत्यक्ष पनि कस्तो हुन्छ भन्छ भने मैले बुझेको यदि आएछ भने पनि त्यो प्रत्यक्ष आयो भने पनि त्यो एउटा पुतली प्रत्यक्ष हुन्छ। पुतली जस्तो संविधान संशोधन भइसकेको हुन्छ, अब कानुन त्यही अनुसार बन्छन्।
त्यो मात्र होइन, त्यो पुतलीलाई नियन्त्रण गर्ने कुनै मेकानिजम कानुन पनि त्यस्तो पनि बन्छ। त्यसपछि त्यसलाई पर्दा पछाडि जसले चलाउँछ त्यही अनुसार चल्नुपर्छ। त्यो कस्तो भन्छ भने पाकिस्तानको प्रधानमन्त्री जस्तो भयो भने त्यो पनि त कार्यकारी हो नि। पाकिस्तानको प्रधानमन्त्री पनि कार्यकारी हो, बर्मामा पनि आङसान सुकी त चुनेरै राष्ट्रपति भएकी हुन् होइन। तर कहाँ रहेछ त्यो कार? किन त्यो मेकानिजम हुन्छन्, कानुन हुन्छन्, तपाईँको संविधान हुन्छन्। त कार्यकारी नाममा आम मान्छेको भोटबाट जित्यो भने देखाउन त्यो व्यवस्था ल्याउलान्, तर त्यो स्वतन्त्र हुँदैन। त्यसको निम्ति हो संविधान संशोधन, कानुनको संशोधन। त्यो के हो भने पनि जसो दलीय जटिलताबाट मुक्त हुने भन्ने हो। जस्तो दलभित्र के भन्छ भने संसदमा जाऊ, बहुमत ल्याऊ, सबै दललाई मनाऊ, यो बोझिलो भयो, कामकाजी भएन होइन, तीव्र रूपमा अगाडि बढ्न चाहिँ यसले बाधा पार्यो, त्यो कारणले एउटै व्यक्तिबाट सबै काम होस्, त्यसको निम्ति कार्यकारी भएर आउने उनीहरू होइन। तर त्यो पूर्ण रूपमा नियन्त्रित हुन्छ। त्यसो भयो भने पनि यिनी केही पूर्वाधार बनाउनुको निम्ति बालेनको छनौट गरिया हो। र त्यो पनि विशेष गरी मैले के देख्छु भन्छ भने उनको पोस्चर, रवि र उनको दुईवटा पोस्चर हेर्नुहोस् कसरी खेलेका छन् उनीहरू। उनको खेल रवि र बालेनको तपाईँको त्यो नेचरै मिल्दैन। रविको उत्पत्ति कहाँ हुन्छ भने दलहरूसँग सहकार्य, दुईपटक त उनी मन्त्री भए नि, त उनलाई किन च्याप्यो त भन्दाखेरि भिड बटुल्न मात्रै, अरू केही पनि छैन।
हो हो।
भिड बटुल्न पार्टी बनाउनु पऱ्यो नि त, दलहरूको विकल्पमा भोलि अगाडि बढ्ने पार्टी बनाउनु पऱ्यो, त्यो त बालेनबाट हुँदैन थियो। मलाई लाग्छ बालेनसँग त्यो गुण स्वभाव भइदिए भए सुरुमै बालेनलाई त्यही गराउँथे, त्यो सम्भव थिएन। रवि प्रयोग गरे, पार्टी बन्यो। अनि त्यसपछि त्यो बनी बनाऊ एउटा मञ्चमा चाहिँ लगेर बालेनलाई जोडे, बालेनको छाता भयो नि त, बनाउनै परेन। अब बालेनलाई कसरी जोडे भन्छ भने रविलाई हाइज्याक गरेर अपहरण गरेर फागुन 13 गते अनि बालेनका अगाडि लगेर सुदन गुरुङले बालेनलाई प्रधानमन्त्री बनाउने कागजमा सही गर्छस् कि जेल जान्छस्, यही हो भने तँलाई त हामीले छुटा हो, यो सब गर्लाछ भने हामीले छुटा हो, गरिन्छ भने उही ठाउँमा जानु।
ए जुन उनी गेटमा बसेर रवि र बालेनको वार्तामा बाहिर गेटमा बस्दै थिए त्यतिखेर त्यही भएको
होइन, बिल्कुल सुदनले नै अपहरण गरेको हो, कुलमानलाई पनि भोलिपल्ट गरेको हो होइन, त्यो बैठक बसेर ठाउँमा गएर पक्रेर ल्याएको होइन, रविलाई अघिल्लो दिन गरेको हो।
हो। हो।
रवि निरीह थियो, यत्रो मुद्दा छ होइन, काहीँ मुद्दामा तपाईँको विपरीत फैसला गरिदियो भने त ऊ त गएको सिद्धिको, ऊ पनि मजबुर छ प्रधानमन्त्री, नत्र त्योभन्दा अगाडि त प्रधानमन्त्रीको दावेदार त रवि हुन् नि त, आफै बनिसकेका थिए। त यस्तो सम्बन्ध हो। अनि मैले भन्न खोजेँ रविको नेचर चाहिँ दलहरूसँग सहकार्य, त्यो ब्याकग्राउन्ड, तर बालेनको पोस्टर कसरी बनाइयो भन्छ भने एन्टी दल, जस्तो चाहिँ दल भनेपछि देख्नै नचाहने त्यो बनाइएको छ, जस्तो दलहरू भनेपछि गाली गर्ने, कहिले यिनका घरका अगाडि फोहोर फालिदिने होइन, कहिले चाहिँ के गर्ने, अन्टसन्ट गर्ने, दुई विपरीत छविका मान्छे जोडिया छ। त अब यति बेला चाहिँ जस्तो यही काम एकछिन मान्नुहोस्, रवि पनि फस्या थिए, यही काम गगनबाट पनि हुँदो हो, यही काम रविबाट पनि हुँदो हो, एउटा कल्पना। तर छनौट बालेन किन भयो त भन्छ भने यो जस्तो दलका संरचना, वर्गीय सङ्गठन, ट्रेड युनियनदेखि लिएर पुराना नियुक्ति जति छिन्नभिन्न पारे नि, यो काम रवि र गगनबाट सम्भव थिएन। गगन त त्यही ब्याकग्राउन्डबाट आएको सम्भव थिएन, गगनलाई किनारा लगाइदिए। अब रविलाई उसलाई प्रधानमन्त्री बनाउँछु भनेर कागजमा सही गराए। अब दल विरुद्ध आँखा चिम्लिएर जाने पात्र त बालेन मात्रै हो, किन त्यही ढङ्गले उठाइएको छ होइन, त्यही ढङ्गले बोल्न लगाइएको छ, त्यही ढङ्गले काम गर्न लगाइएको छ, नहिचकिचाएर त्यो दलहरूको नसुनेर एकोहोरो ढङ्गले जाने मान्छे को हो त भन्दाखेरि बालेन। ऊ अहिले त्यो कारणले छनौट भएको छ। त्यस कारणले बालेनको जिम्मा भनेको दलहरूका संरचना सबै समाप्त पार्ने र संविधान संशोधन गरेर अगाडिको बाटो खोलिदिने, त्यसपछि हुन्छ बालेनको बिदाई। बालेनले अगाडि काम गर्न सक्दैन।
हजुर भरतराजज्यू, अब चुरो कुरोमा जाउँ। अब यदि बालेन शाहले राजीनामा दिने अवस्था सिर्जना भयो, बालेन शाह राजीनामा दिएर हटेर रवि लामिछाने प्रधानमन्त्री बन्छन् अथवा रासोपा फुटेर दुई टुक्रा भएर यो छिन्न भिन्न हुन्छ, के हुन्छ अब?
अहिले त होइन, केही समय जस्तो संविधान संशोधन
कहिलेसम्म? एक हप्ता, एक महिना, 2 महिना, 7 महिना, कति महिना?
हो मानौ, माने संविधान संशोधनसम्म भनौँ भोलिमा हामीले कल्पना गर्ने संविधानको जो संशोधनको प्रयास छ त्यो बेलासम्म, त्यसपछि यो घन्टी टुक्रिन्छ, त्यसपछि यसको काम हुँदैन। यसको काम किन हुँदैन भन्छ भने पहिलो कुरो त यसको कुनै होइन, दुई मात्रै धेरै फ्याक्ट हुन्छ।
ए दुई फ्याक्ट हुन्छ, बालेन गुट र रवि।
तपाईँको त्यो अमरेशको पनि टुक्रन्छ, रविको पनि टुक्रन्छ, बालेनको पनि टुक्रन्छ होइन, कति कति निस्किनु हुनु को को छ,
भनेपछि रासोपा टुक्रा टुक्रा हुन्छ।
टुक्रा टुक्रा गराउँछन् उनीहरू होइन। त्यो त हामीले इतिहास त पार्टीहरूको इतिहास त हेर्नु पऱ्यो नि, सग्लो बस्न दिँदैनन्।
ए अमेरिकाले रासोपा टुक्रा टुक्रा बनाउँछ।
अब एउटा चाहिँ उनीहरूले सग्लो बस्न दिँदैनन्, सुदृढ शक्ति हुनै दिँदैनन्, उसलाई खतरा हुन्छ नि त, उसलाई भोलि खतरा हुन्छ।
दोस्रो कुरा के हो भन्छ भने यिनको चरित्र र यिनको उत्पत्तिको कारणले पनि यिनी एक ठाउँमा रहन्नन् होइन। जस्तो अहिले पनि त उग्र आरोप प्रत्यारोप सुरु भएको छ नि, उग्र आरोप प्रत्यारोप।
हो हो
तेस्रो कारण तपाईँको के हो भन्छ भने एजेन्डाको, मैले भने नि परिस्थिति बदलियो भने एजेन्डाको कारणले पनि एक ठाउँमा रहन सम्भव हुँदैन। र चौथो महत्त्वपूर्ण कुरा जो यो झारपात जस्तो सडकबाट सोरेर जो जमात ल्याएको छ नि, यसले अमेरिकन मिसनमा काम गर्न सक्दैन। किन त्यो त भूराजनीति बुझेको स्तरको त मान्छे चाहियो नि, राजनीतिक स्तरको मान्छे त चाहियो होइन। त्यसको निम्ति उनीहरूले राजनीतिक ध्रुवीकरण गर्न बाँकी छ होइन। जस्तो त्यसमा धेरै सम्भावना हुनसक्छ, जस्तो बाबुराम भट्टराई बेला बखत चर्चा आउँछ नि, अब हुने राष्ट्रपति होइन, त्यो उनी हुने होइन, उनलाई सिँगारिरहेछ।
हो हो
जस्तो गगन थापाहरू भए, अब घन्टीभित्रको ग्याङ भयो, त्यसभित्र भोलि सिके राउतहरू पनि पर्छन्, जो स्पेसल अमेरिकनहरूले खटाएका छन् पहिलेदेखि विभिन्न पार्टीमा, तिनी मान्छेहरूको एउटा ध्रुवीकरण हुन्छ। म त्यसमा विश्वस्त छु अगाडिको मिसनमा काम गर्न। पोलिटिकल तपाईँको टिम त चाहियो नि त, राजनीतिक टिम त चाहियो। अब त्यो काम भइसकेको छैन। खालि अहिले के हो भन्छ भने त्यो टिमलाई काम गर्नको निम्ति जति पनि बाटा खोल्नुपर्ने हो त्यो बाटो खोल्ने। मैले भने जस्तो संविधान संशोधन, मलाई लाग्छ जे चाहिरहेछन् नि त्यो कुरो गगनले हुन्छ भन्न सम्भव छैन, उनले मनले भन्न सक्दैनन्।
हो
यो उनको भूमिका के हुन्छ भन्छ भने ओलीले एमसिसीलाई खतरनाक बनाउने पनि ओली, पारित गर्ने देउबा, त्यसलाई झन् खतरनाक बनाउने बिचमा संशोधन गर्ने ओली, अनि चाहिँ आफ्नो पालामा पारित पनि नगर्ने, साखुल्य भन्ने, म त चाहिँ चिनसँग नजिक हुँ भन्ने देखाउने, पारित पनि नगर्ने। अब गगनको त्यही भूमिका हुन्छ। गगनको के हुन्छ भन्छ भने संविधान संशोधन होइन, यो लोकतन्त्रमाथि प्रहार गर्ने दिन यहाँ उहाँ भन्ने, तर भित्र यिनी पालिएका मान्छेहरूले त गर्नै पर्छ, त्यो मिसन पनि काम। यिनको बाबुरामको राष्ट्रपतिको चाहिँ मुद्दा कहाँ, यो पोलिटिकल ध्रुवीकरणको एउटा खेल पछि हुन्छ भने म कहाँ बुझ्छु भन्छ भने जस्तो नेपालको भूराजनीतिमा खेल्नको निम्ति अमेरिकालाई इन्डियाको साथ नलिएर सम्भव छैन, ऊ यहाँ आएर एक्लै सक्दैन। त्यो साथ लिनको निम्ति सत्तामा उसको भरपर्दो मान्छे त हुनु पर्यो नि, भरपर्दो मान्छे जस्तो अहिले यो घन्टीका वरिपरि देख्नुहुन्छ नि, कोही पनि छैन। त्यो भरपर्दो पोलिटिकल मान्छे भनेको बाबुरामै हो। किन बाबुराम भने के हुन्छ भने स्कुले कालदेखि अमेरिकनहरूले पढाएको सिआइए नेक्सस पनि छ र जीवनभरि हुर्काएको त्यसले रको छातामा, इन्डियनहरूको छातामा, इन्डियनको पनि भरपर्दो हो। इन्डियाले चित्त बुझाउन सक्ने पात्र बाबुराम हो। बाबुरामको राष्ट्रपतिको चर्चा त्यहाँबाट आइरहेछ होइन। भोलि यो मिसनमा इन्डियालाई त जोत्नु पऱ्यो नि त, अमेरिकाले एक्लै त सक्दैन, फसाउनु त उसलाई पऱ्यो।
हो
त्यसको निम्ति केही इन्डियन मान्छेहरू उसले सेलेक्ट गरिरहेछ। यो खालको ध्रुवीकरण भोलि हुन्छ। अन्तिम कोसिस अमेरिकनहरूले त्यो गर्छन्। मलाई लाग्छ त्यसपछि चाहिँ उनको अब केही पनि यहाँ बाँकी रहँदैन। त्यो विश्वको भूराजनीति पनि टुङ्गिन्छ। कति जाला, 6 महिना 1 वर्ष, यस्तै स्थिति इरानको देखिरहेको छौँ, फेरि युद्ध भट्क्यो। यही स्थिति कति एक वर्ष, एक वर्ष यो दुनियाँले धान्नै सक्दैन। एउटा पक्ष त सकिनै पर्छ, आमूल रूपमा सकिनै पर्छ। स्थिति यहाँ गइसक्यो
भनेपछि बालेन शाहपछि प्रधानमन्त्री को भन्छ त? रवि लामिछानेलाई बनाउँछन्?
होइन। मैले त्यो अहिले त्यसरी भन्न सक्दिनँ। अब मलाई त्यो विश्वास छैन, रविलाई दिन्छ मलाई त्यस्तो विश्वास छैन। इन्डियनले पनि प्रयोग गरेको छ। रविको स्थिति के हो भन्छ भने इन्डियनले पनि प्रयोग गरेको छ। सुरुमा पार्टी स्थापना कालदेखि अमेरिकनहरूले केही मान्छे लगाएर सिधै अमेरिकनसँग नेक्सस छ रविको, मैले त्यो देख्दिनँ। उसले आफ्ना मान्छे लगायो, उकास्नको निम्ति आफ्ना मान्छे लगाइरहेछ। तर चाहिँ त्यस्तो क्रिटिकल अवस्थामा त कुनै पनि शक्तिले भरपर्दो मान्छे नै खोज्छ। त्यो भरपर्दो मान्छे रवि कसैको पनि होइन, प्रयोगको हिसाबले सबैको हो, भरपर्दो मान्छे कसैको पनि होइन। त्यसैले इन्डियाले
त्यसो भए बालेनको विकल्प को त फेरि प्रधानमन्त्री बालेन शाह हट्यो भने?
होइन अरू पात्र आउँछन्, मलाई लाग्छ अरू पात्र आउँछन् जो अहिले चर्चामा छैनन् होइन। जस्तो बाबुरामको त चर्चा आइरहेछ होइन, त्यो मात्र होइन, अब उथलपुथल धेरै हुन्छ। संविधान संशोधन भयो भने फेरि अर्को चुनावमा जाला, केही होला अथवा कुनै अर्को घटना घट्ला, दुर्घटना होला होइन। जस्तो तपाईँको
फेरि ठुलो आन्दोलन हुने सम्भावना चाहिँ के छ भरत दाजु?
बिल्कुल बिल्कुल होइन, हिंसा त हुन्छ हुन्छ। यो त
जेनजी आन्दोलनभन्दा पनि ठुलो आन्दोलन हुन्छ।
जेनजी आन्दोलनमा त त्यो माने राज्यका टाउकामाथि हमला गरिएको छ होइन।
हो।
यहाँ त आम रूपमा डरलाग्दो हिसाबले यहाँ त मान्छे मरेकै छैन, यहाँ त ठुलो मुठभेटै भएको छैन। एउटा त्यो कोसिस हुन्छ, त्यो कोसिस बिना त यिनको यो रणनीति त कसरी अगाडि बढ्छ? यही आजकै अवस्थामा जे देख्छौँ नि, आजकै अवस्थामा त कसरी यो काम सफल पार्छ त? सब रणमैदान र डामाडोल हुन्छ नेपाल, डामाडोल हुन्छ एकचोटि होइन, मान्छे बिल्कुल असहाय हुन्छ।
भनेपछि नेपाललाई रणमैदान बनाउने।
र मैले भने नि स्थिति यिनले यस्तो ल्याउँछन् कि हाम्रो ऋण तिर्न नसक्ने हो भने त्यसलाई चाहिँ म्यानेज गर्ने जिम्मा हामीले, तिम्रो देश म्यानेज गर्ने जिम्मा हामीलाई दियो भनेर उनले दाबी गर्छन्। उनी त्यो तयारीमा लागिरहेछन्।
भनेपछि एडिबीले यति सजिलै 4 खर्ब ऋण दिएको पछाडिको कारण त्यही हो यो सरकारलाई।
नेपाललाई असफल एउटा ऋण दिने, अर्को ग्रे जोन भनिरहेछन् नि, भ्रष्टाचारको मनी लन्ड्रिङको कुरा उठाइरहेछन् नि, ग्रे जोन भन्ने अनि यत्रो ऋण दिने, जसलाई ग्रे जोनमा राखेका छन् र ग्रे जोन मुनि आयो भने त टाट पल्ट्यो,
हो हो, ग्रेभन्दा तल ब्ल्याकमा पुग्छ,
टाटै पल्ट्यो, टाटपट्टिया घोषणा गर्नुपर्छ। अनि त्यस्तो देशलाई ऋण दिएको हेर्नुहोस् न कति ऋण दिइरहेछ होइन, त्यो केही नबोलेर दिइरहेछ।
केही नबोली दिइराखेको छ फेरि।
भनेपछि उनले ग्रे जोन भनेर नेपाललाई टाटपल्टेको घोषणा गर्ने तयारी पनि गरिरहेछ र त्यसको निम्ति आधार बनाउनु त्यो ऋण पैसा फालिरहेछ र तिर्न सकिँदैन, भोलि सम्भवै हुँदैन, स्रोतै छैन केही पनि। अनि नसकेपछि हाम्रो चाहिँ ऋण असुलीको निम्ति हामी म्यानेज गर्छौँ। उनी संसारभरि सबैलाई भन्ने त्यही हो, अरूलाई पनि त्यही भनेका छन्। त्यो यो सबै ऋण
यो कब्जा गर्ने हतियार हो यो ऋण भनेको एडिबीको।
बिल्कुल अब त्यो काम यिनले स्वर्णिमबाट गरिरहेछन्। जस्तो यिनीहरू कहाँ आउँछन्, जस्तो सिधै
स्वर्णिम चाहिँ त्यसको चाहिँ हतियार मतियार बनिराखेका छन्।
मतियार बनिरहेछ स्वर्णिम, जस्तो उनको बाहिर देखाउने त्यही हुन्छ होइन। जस्तो हामीले जो सैन्य कोणबाट मुठभेडको कुरा गर्छौँ नि, त्यो त अन्तिम चरणको कुरा हो। त्यो अन्तिम चरण अरू उपाय केही लागेन भने उनले त्यो जस्तो सैन्य भर्तीको कुरा आयो, प्रशिक्षणको कुरा आयो, यी टिओबी खुलेआम हिँडिरहेछ होइन। यी चुनावका बेला पनि काठमाडौँका सबै सडकमा त्यसले चाहिँ मोटरसाइकल र्याली गर्यो, प्रदर्शन गर्यो।
हो।
दलाई लामाको फोर्स हो त्यो, दलाई लामाको फोर्स ओपनली चाहिँ प्रदर्शन त आइसक्यो नि। अनि त्यहीसँग जोड दिनको निम्ति अब जनशक्ति उत्पादन गर्नुको निम्ति यो चाहिँ नेपालका यिनी किशोर किशोरहरूले तालिम दिने कुरा आइरहेछ। त यो त अन्तिम स्टेज हो। अब त्योभन्दा अगाडि त्यो अराजकता, त्यस्तो अराजकतामा लैजानुको निम्ति नेपाललाई असफल राज्य, अब नेपाल चल्दैन भन्ने ठाउँ त पुर्याउनु पर्यो। त्यो काम आर्थिक पाटोबाट यिनीहरूले गरिरहेछन् अहिले।
भनेपछि अमेरिकाले चाहिँ एडिबीले चाहिँ स्वर्णिम वाग्लेलाई ढालको रूपमा प्रयोग गरेको छ।
एडिबी अब पछाडि एडिबी भने विश्व बैङ्क हो होइन, त्यो भनेको अन्तर्राष्ट्रिय मुद्रा कोष हो। त्यो भनेको के हो भन्छ भने त्यहाँ सबभन्दा बढी लगानी गर्ने को छन् र त्यही अमेरिकन युरोपियन त हो नि।
भनेपछि नेपाललाई ग्रेबाट ब्ल्याकमा पुर्याएर हामी तिमीहरूको देशलाई कसरी हुन्छ म्यानेज गर्छौँ भनेर उनले जिम्मा लिन्छन्।
ब्ल्याक म्यानेज गर्छौँ भने श्रीलङ्कामा त्यही गरायो नि उनीहरूले, राजपक्षे परिवारलाई त्यही गराएको हो, अरू केही पनि होइन। नेपाललाई त्यही ठाउँमा लग्दैछन् र मलाई लाग्छ त्यो हुन्छ। ग्रे जोन जो अहिले तर्साइरहेको छ नि स्वर्णिमले, यो सुधार हुने स्थिति छैन, नेपाल ब्ल्याकमा जान सक्छौँ भनिरहेको छ, लग्ने नै योजनामा काम गरिरहेको छ उनीहरू।
हो, भएन भने ब्ल्याकमा हामी जान सक्छौँ भन्दैछन्।
त्यहाँ लग्यो भने उनीहरूले हात हाल्छन्, त्यसपछि शङ्कै छैन। अब सुरुको चरणमा यसरी जान्छन्, अब देशै उनको कन्ट्रोलमा गइसक्यो भने बाँकी त उनले जे पनि गर्छन् नि भोलि। अनि मिलिटरी पार्ट हो त त्यसपछिको पार्ट हो, र त्यसमा अर्को एमसिसी एक्टिभ हुन्छ त्यसपछि। उसको सम्झौतामा जो छ नि मेचीदेखि चाहिँ कर्णाली अञ्चलसम्म अमेरिकन कानुन लाग्ने भनी चाहिँ हस्ताक्षर गराएको छ। त्यसपछि नेपालको कानुन निष्क्रिय हुने भनेको छ, उसले सिधा हस्तक्षेप गर्छ। त्यसपछि कानुन रूपमा उसले हस्तक्षेप गर्छ, कसलाई गतिविधि गर्न दिन्न। अब अन्तर्राष्ट्रिय वित्त कम्पनीहरूले नेपाल जिम्मा लिने, यति भएपछि उनीहरू यहाँभित्र अरू गतिविधि गर्न उनलाई सजिलो भयो। यही मिसनमा बालेन सरकारबाट भदौको सार्थत्व यति हो मैले बुझेको।
हजुर
र यो भदौमा जो जो जोडिया छन् नि जम्मै यहाँका शक्ति व्यक्तिहरूले यो मिसनमा काम गरिरहेका छन्।
हजुर। भरतलालज्यू, अब सेनाको विषयमा कुरा गरौँ। नेपाली सेनालाई अब यो जनजीवी आन्दोलनपछि बढी एक्सपोज भयो, राजनीतिकरण गर्यो र यो सरकारको पछाडि बालेन शाहको पछाडि नेपाली सेना छ, सेनाको कठपुतली हुन् बालेन शाह भनिरहेको छ भने उता सीके राउतले नेपाली सेनालाई खारेज गर्नुपर्छ भन्दैछन् र सेनामाथि विभिन्न किसिमका चाहिँ टीका टिप्पणी भइरहेका छन्। बालेन शाह आफैले सेनालाई चाहिँ अब विद्यार्थीलाई चाहिँ सेनाको तालिम दिने र ब्याकअपको रूपमा राखिने भन्ने कुरा अगाडि हामीले गऱ्यौँ। यो चाहिँ के हो? सेनामाथि भएको प्रहार चाहिँ के हो?
होइन, यस्तो सुन्नुहोस्, यो के भन्छ भने जस्तो उनीहरूले तपाईँ हामीले सुन्दाखेरि विपरीत कुरा बाजेका कुरा जस्तो देख्छौँ। जस्तो सीके राउतले पनि सेना खारिज गर्नुपर्छ, स्वर्णिमले के भने पोहोर 10,000 भए पुग्छ झार्नुपर्छ, के काम यो सेनाको भनेर भने यो बहस त 2 वर्ष अगाडिदेखि सुरु गरे हुन्।
हो, खारेज गर्नुपर्छ भन्नु हो। हो।
अब अनि चाहिँ यो कहाँबाट आइरहेछ भन्छ भने जस्तो अहिले तालिमको कुरा आइरहेछ। मैले के भन्छ भने अन्ततः उनको निष्कर्ष यो जो मूल सेना छ नि यसको विघटनै हो, यसको विघटन हो, अर्को बाटो उनको केही पनि होइन। त्यसको निम्ति जस्तो सिकेबाट भनिरहेका छन् यो सेना विघटन गर्नुपर्छ, के काम छ, किन सेनालाई त्यही काम गराइरहेछन्, किन सेनाले त देशको निम्ति काम नगर्ने भयो नि त। सिंहदरबार जलाउँदाखेरि पनि त्यो आगो तापेर बस्ने भयो सेना, होइन? सर्वोच्च जल्दाखेरि पनि त्यो हेरेर बस्ने भयो। इन्डियनहरू चाहिँ यत्रो चाहिँ यहाँ घुसेर चाहिँ नेपालीहरू कुटपिट गर्छन्, त्यो तमासा हेरेर बस्ने भयो, होइन? जहाँ जहाँ सिमानामा देशको निम्ति ठुलो चुनौती छ त्यहाँ यो काहीँ नजाने भयो त भन्ने बाटो त बनाइदिएको छ नि त। किन उसले कन्ट्रोल गरेको छ केही मान्छे, काम गर्न उसले दिन्न, यहाँ अर्कालाई भन्न लगाउँछ। सेनाको के काम? सिमाना पनि बस्दैन के काम? सिंहदरबार पनि चाहिँ आगो निभान्न के काम? होइन? अनि चाहिँ स्वर्णिमले के भन्छ, वरिपरि यत्र विशाल देश छन्, यो सङ्ख्याको के काम, लड्न नसक्नु, 1 लाखले लड्न सकिन्छ, यसलाई 10,000 सिम्बोलिक रूपमा झारिदियो भयो नि।
हो
अनि ऊ के भन्छ, मुन्रो डक्ट्रिन लागू गर्नुपर्छ, नेपाल चलाउने जिम्मा चाहिँ इन्डियालाई दिइदिनुपर्छ।
हो
यो सबै प्रचार यिनले गराइरहेछन्, किन यो मान्छेको मनोविज्ञान त्यो अनुसार ढाल्न बनाइरहेछन्। र सार के छ भन्छ भने नेपालमा सेना रहनुहुन्न, सीके राउतको पनि सार एउटै बोलाइरहेछन्, बोल्न लगाइरहेछन् फरक कोणबाट।
हो।
अनि जस्तो सीके राउतको सुन्दाखेरि मान्छेलाई लाग्छ होला, सेनाले यहाँ धेरै हात हाल्यो गिजोल्यो, यसले ठिकै भन्यो भन्ने लाग्छ होला। स्वर्णिमको कुरो अर्कै ढङ्गले लाग्छ होला। तर यिनी सबैको कुरो कहाँ आएर जोडिन्छ भने सेनाको काम छैन, त्यहाँ त लानु पऱ्यो नि। हो, त्यो दिशातिर लगिरहेछ अमेरिकाले, त्यो दिशातिर लगिरहेछ। त्यसको निम्ति प्रयोग पनि त्यही सेनाको नेतृत्व गरिरहेछ, केही मान्छे सेना सिध्याउने मिसनमा त्यसलाई प्रयोग गरिरहेछ। सेना नेपालको डिजल्भ हुन्छ यति मान्नुहोस्, सेना छैन।
सेना रिजर्भ हुन्छ।
मैले त भनिसकेँ अस्ति दलाई लामाको जो जन्मोत्सवमा यिनीहरूले सहमति जनाए नि, त्यो दिनदेखि मैले भने सेनाको विघटनको कोर्स सुरु भइसकेको छ।
हो
अझ यो किशोर किशोरीहरूलाई जो चाहिँ तालिम दिने भन्ने आयो नि, यसले त प्रश्नै पारिसक्यो।
हो हो, सेनाको ब्याकअपको रूपमा राखिने भन्ने कुरा, सैनिक तालिम दिने।
ब्याकअप भने ब्याकअप केही पनि होइन, सैनिक तालिम दिने भनेपछि त्यो चाहिँ अमेरिकन दलाई लामाहरूको त्यो रिजर्भ फोर्स हो, त्यो रिजर्भ फोर्स हो। भोलि नेपाली फोर्स त चाहियो नि त, ठ्याक्कै दलाई लामाका मान्छे तिब्बती आएर त्यहाँ लड्न सम्भव छैन नि, अथवा अमेरिकाले आफ्नो सेना त पठाउँदैन नि, अनि त्यो भिडाउने त कोही त चाहियो, त्यो यहीँको मान्छे चाहियो। त्यसको मैले भने युक्रेनको एजोभ बटालियन हो यो, भोलि त्यो बनाउने मिसन हो, यिनलाई शिकार बनाउने होइन, आफ्नो मिसनमा पछाडि आफ्नो शक्ति राख्ने, यो सबै चिजमा सेनालाई पनि अमेरिकनले प्रयोग गरिरहेको हुनाले सबैले भन्ने ठाउँ पाएका छन्। अब हाम्रो त के हुन्छ भने संस्था एउटै बचेको संस्था भने सेना मात्रै हो, संस्थाको रूपमा बचेको त्यो रहनुपर्छ भन्ने हाम्रो सोच हो।
हो
तर हाम्रो सोचले मात्रै काम गर्दैन। अब त्यहाँ उसले जो जर्नेल खडा गरेको छ त्यो उसकै मान्छेहरू छन्, उसकै मिसनमा उसकै नागरिकता पनि होला, नागरिक पनि होलान्। भनेपछि यो सेनाको सम्पूर्ण ऱ्याङ्कले सोच्ने कुरा हो यो, होइन, सेनाले के काम गरिरहेछ भन्ने कुरा। तर सेना नेपालको चाहिँ तपाईँ रहन्न, मैले विघटन भने के भन्छ भने युक्रेनी फर्ममा जानुपर्छ नत्र। जस्तो अहिलेको सेनालाई लिड गर्ने जो अमेरिकाले तयार पारेको अर्को कुनै पात्र आउँछ, अहिले यहाँ जसरी काम गरिरहेको छन् यिनी मान्छे रहँदैनन्, ठ्याक्कै उसले नियुक्त गर्ने मान्छे आउँछन्।
हजुर
उसले बाहिरबाट जस्तो मान्छे नियुक्त गर्छ कि त्यही भित्रबाट अर्को नियुक्त गर्ने छुट्टै कुरा, तर सेना जो हामी स्वतन्त्र ढङ्गले काम गरिरहेको छौँ भन्छ नि, यो ढङ्गले जान सक्दैन। यो अर्थमा सेना चाहिँ तपाईँको विसर्जनको बाटोमा गयो भन्ने चाहिँ मेरो आफ्नो निष्कर्ष हो।
हजुर। अब रासोपाभित्र भएको विधान संशोधनको चाहिँ यो हतियार के हो? जस्तो रवि लामिछानेलाई चाहिँ बढी चाहिँ शक्तिशाली बनाइएको, रासोपाको विधान संशोधन गरेर संसदीय दलको नेतालाई पनि पार्टी सभापतिले हटाउन सक्ने भन्ने यो खेल चाहिँ कताको डिजाइन हो?
होइन, त्यो उनीहरूको आन्तरिक द्वन्द्व हो, त्यो आन्तरिक टक्राउ हो।
यो कताबाट आएको यो चाहिँ?
मैले भने जसरी एउटा मिसनमा डर त्रास लगाएर एउटा मिसनमा एक ठाउँमा प्रयोग त गरे भदौपछि, तर त्यहाँ टक्राउ त छ नि त, स्वार्थको टक्राउ छ, रणनीतिको टक्राउ छ, अब विभिन्न शक्ति केन्द्रहरू फरक छन्, तिनको चाहिँ तपाईँको आफ्नो सोचको टक्राउ छ। त अहिले यिनीहरू जस्तो बालेनको एउटा काम गराइ के देख्नुहुन्छ भन्छ भने, जस्तो पहिले मैले भने नि अपहरण गरे प्रधानमन्त्री बनाउने चाहिँ तपाईँको काजमा सही गराए, प्रधानमन्त्री बनाए। त्यसपछि तपाईँ हेर्नुहोस् यो सबै सरकारी सेट चाहिँ बालेनकै अनुकूल बन्दै गएको छ, होइन, बालेनले जबरजस्ती गरिरहेछन्। एउटा समाचार आएको छ को मन्त्री पनि पक्रिने चाहिँ आदेश दियो भन्ने आइरहेछ, त्यो गौरी यादव भन्ने को मन्त्री पक्रिने भन्ने आदेश दिएको पनि आइजिपीलाई भनेको भने आइसक्यो।
हो हो हो, पक्राउनु भनेर आइजिपीलाई चाहिँ ठाडो निर्देशन दिएको भन्ने कुरा आयो।
बालेनको रवैया होइन, जबरजस्ती होइन, कसैका कुरा नसुनेर जबरजस्ती बालेनको त्यो मिसन छ। किन भन्छ भने यिनलाई जसले जसले प्रयोग गरिरहेको छ नि ऊ पनि ठुलो सकसमा छ, होइन। अब यो चाहिँ तपाईँको दायाँ बायाँ अनि कुरा चपाएर होइन भलाकुसारी गरेर यसरी गएर चाहिँ तपाईँको त्यो पछाडि खेल्ने शक्तिको कामै हुँदैन। काम हुने भए त्यो दलै फाल्ने थिएन। उनलाई पनि आतुरी छ, जस्तो अमेरिकनलाई इरानमा कतिखेर डुब्ने हो भने डर छ, होइन, इरानलाई मात्रै डर छैन कि अमेरिका कतिखेर डुब्ने पनि डर छ, होइन, छिटोभन्दा छिटो काम गर्नुपर्नेछ। अब त्यो ढङ्गले बालेनलाई अगाडि बढाइरहेछन्, त्यसबाट अर्को पक्ष तर्सिरहेछ, अर्को पक्ष तर्सिरहेछ।
हजुर।
जस्तो मन्त्री बनाउँदाखेरि पनि रविले दिएका नाम सबै बालेनले काटेका छन्, एक दुईजना बाहेक, त्यही सभामुख लगाएर एक दुईजना बाहेक जम्मै नाम काटिदिएका छन्। त्यस कारणले यिनीहरू कहाँ गए त भन्छ भने बालेनको मिसन त यिनले बुझेका छन् नि, त्यो भयो भने भोलि पार्टी पनि रहन्न। किन यहाँको मान्छेको मनोविज्ञान के हो भन्छ भने त्यो सत्तामा जो हुन्छ त्यसकै पछि कुद्छ होइन। अनि त्यो सन्तुलन मिलेन भने त रविलाई त भोलि टेर्दैनन् मान्छे, सबै बालेन जिन्दाबाद भन्ने लाग्छन् त्यहाँभित्रका मान्छे। यसलाई रोक्नुको निम्ति यिनीहरू चाहिँ लागि पऱ्यो अहिले। अब टकराउ चाहिँ खुला रूपमा देखा पर्यो।
तर रवि र बालेन शाहको चाहिँ 4 घन्टा वार्ता भयो, सुकुम्बासी समस्याको विषय, दलाई लामाको जन्मोत्सवको विषय र चाहिँ आम जनताहरूको आम असन्तुष्टिको विषय र अर्थमन्त्री स्वर्णिम वाग्लेको विषयमा बालेन शाहले चाहिँ अर्थमन्त्री स्वर्णिम वाग्लेलाई हटाउन चाहेको, उहाँलाई चाहिँ अब करको दर हेरफेर गर्न र अनि अलिक शङ्कास्पद गतिविधि भएको कारणले गर्दाखेरिमा चाहिँ बालेन शाह चाहिँ अर्थमन्त्री स्वर्णिम वाग्लेलाई हटाउन चाहन्छन् भन्ने विषयमा छलफल भयो भन्ने कुरा आयो नि त, यो चाहिँ के हो?
होइन, छलफल यिनको भयो होला, अब सबै बाहिर जे आछ त्यही विषयमा छलफल भयो त अब हामी कसरी ग्यारेन्टी गर्न सकौँ, तर छलफल भयो। यिनीहरू 3-4 घन्टा लामै समय बसे, लामै वार्ता भयो।
हो, 4 घन्टा लामो वार्ता भयो भन्ने कुरा आयो।
अब त्यो लामो वार्ताले नै देखाउँछ समस्या धेरै गहिरिँदै गएको छ, विवाद बढ्दै गएको छ भन्ने कुरो अब प्रश्न रूपमा देखाउँछ। र त्यो वार्ता के हुन्छ भने यिनीहरूका बिचमा जो विभाजन र आशंका बढ्दै गएको छ एकअर्काप्रति, उनको बैठक त्यहीँ केन्द्रित छ। तर यो जति बैठक बसे पनि यो चाहिँ तपाईँको रोकिँदैन। जस्तो त्यही मन्त्रीकै गिरफ्तारी आयो, अब त्यो रविले हस्तक्षेप गर्नु पर्यो, अब आइजिपी रवि अब
हो, रवि लामिछानेलाई सुदन गुरुङले फोन गरेर भने भन्ने कुरा आयो, आइजिपीलाई निर्देशन दियो।
सबै आएछ।
हो,
त बालेनबाट यिनीहरू सबै डराइरहेछन् र जति डराए पनि जति गरे पनि बालेन टेर्ने उसमा छैन। किन बालेन त एउटा मिसनमा खडा गरिएको मान्छे हो। अब जे मिसनमा खडा गरिएको हो त काम त त्यही गर्नु पर्यो।
बालेनको पछाडि फेरि सेना पनि छ होला,
होइन, सेनै छ नि, सेनै छ प्रष्ट रूपमा, त्यसमा त भ्रम पाल्दै नेपाली हुन्छ।
सेनाले बालेनलाई साथ दिन्छ कि रवि लामिछानेलाई?
होइन, रविलाई दिँदैन, रवि प्रयोग मात्रै हो। रविलाई मैले भने नि, रविको जस्तो हामीले जे बुझ्छौँ नि त, जस्तो कुनै शक्तिलाई टिकाउने अगाडि बढाउने त्यसका पछाडि कुनै विदेशी शक्ति हुन्छ होइन, स्थायी रूपमा हुन्छ। त्यस्तो रविसँग मैले देख्दैन, मेरो बुझाइमा म देख्दिनँ। प्रयोग चाहिँ सबैबाट भएको छन् फेरि। जस्तो चुनावमा सुरुमा जो पार्टी दर्ता गरे नि, प्रयोग त्यही अमेरिकनले अरू मान्छे लगाएर अमेरिकनले प्रयोग गरेको छ। किन प्रयोग गर्यो, किन बाध्य भयो त प्रयोग हुन भन्दाखेरि भाषण गर्ने मान्छे बटुल्ने, उनले पत्रकारितामा त्यो छवि पनि बनाएको थिए, त्यो कला भएको मान्छे त त्यही हो, फेरि अरूबाट बन्दैन। त्यस कारणले पार्टी बनाउने उही चाहियो, प्रयोग गरे। अब तर सरकारमा लग्न उसलाई खोज्या होइन, मिसनको मान्छे अर्को छ। अनि चाहिँ तपाईँको एउटा आकारमा पार्टीलाई लगिसकेपछि ल चाहिँ यसलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर बाध्य बनाए। त्यस कारणले रविको भोलि प्रधानमन्त्री बन्ने सम्भावना मैले कतैबाटै देख्दिनँ, त्यो अमेरिकन कोणबाट वा इन्डियन कोणबाट
ए, रविको प्रधानमन्त्री बन्ने सम्भावना छैन।
छैन, छैन, छैन। त जस्तो इन्डियनका पनि त आफ्नो पकेटका मान्छे छन् नि त, जिन्दगीभरि चाहिँ इन्डियनसँग इन्डियनको काम गर्दै आएका पकेटका मान्छेहरू छन्, अमेरिकनहरूका पकेटका मान्छेहरू छन्। अनि उनले मिसनमा चाहिँ त्यो एकदम भरपर्दो विश्वसनीय मान्छे नगराएर, जस्तो रवि त त्यही सहकारीमा लखेटेपछि चाहिँ तपाईँको इन्डियाको शरणमा गएको नि त, त्योभन्दा अगाडि त इन्डियनसँग पनि होइन नि। अनि त्यो हिजो आएको हामी यहाँ चैते भन्छौँ नि, त्यस्ता चैतेहरूमाथि उनी त कसरी विश्वास गर्छन् त, विश्वासै गर्दैन।
भरतजी, अब रासोपा फुट्यो भने रवि लामिछाने बलियो हुन्छ कि बालेन शाह बलियो?
होइन, यस्तो छ, यो यस्तो छ तपाईँको बाहिर जस्तो यो मान्छेले यो गतिविधिबाट धेरै बुझ्दै पनि गयो, उनको कोणबाट कुरा गर्छु मैले, उनको कोणबाट, उनको पार्टीको कोणबाट र अलिकति जनमतको कोणबाट।
कसको पल्ला भारी हुन्छ?
मलाई के लाग्छ भन्छ भने रविको पल्ला जति बलियो हुन्छ त्यो बालेनको हुँदैन। किन बालेनलाई
बालेनको पल्ला बलियो हुँदैन पार्टी फुट्यो भने?
हुँदैन,
सांसद कोतिर जान्छन्, रवितिर अथवा बालेन शाहतिर?
होइन, त्यो यस्तो हुन्छ, यो गजबको प्रश्न हो। यो चाहिँ के हुन्छ भने त्यो सत्ताको लगाम कोसँग रहन्छ र त्यो कसरी जान्छ भन्ने कुरामा भर पर्छ क्या। जस्तो यहाँको मान्छे, एक त यहाँको नेपालको मान्छे अवसरवादी, त्यसमा पनि घन्टीको मान्छे, त्यसरी ल्याएको मान्छे होइन, उसले त ठ्याक्कै आफ्नो अवसर र फाइदा मात्रै हेर्छ त्यहाँ। त्यस कारणले ठ्याक्कै यहीसँग जान्छ भन्न म सक्दैन। तर जो राजनीतिको नाममा तलैदेखि छन् त्यो एउटा भिड छ, मतदाताहरू छन्, समर्थकहरू छन्, बाहिर पनि पोलिटिकल्ली केही मान्छेहरू छन्, यिनीहरूको बिचमा रविको जो छवि बन्ला त्यो बालेनको बन्दैन। बालेनको कस्तो भन्छ भने त्यो गुन्डा टाइपको भयो क्या होइन, संसदमा नआउने, जवाफ नदिने, दिन्न भन्ने, कहाँको चाहिँ तपाईँको रोमको भन्दा पनि डरलाग्दो सम्राट होला जस्तो गरेर होइन।
यो मौन बस्ने, आइसोलेट हुने,
यहाँ चाहिँ मान्छेको दिमाग भुटेर तर्साएर होइन, एउटा मनोविज्ञान यहाँ के बनाउनु खोजेका छन् भने के भन्यो भने त्यसले काम गर्दैन। मैले भने परिस्थितिले
अनि बालेनलाई यस्तो बन भन्ने पछाडि पनि त अर्को शक्ति छ होला नि त।
छन्, जस्तो मनोविज्ञान, जस्तो मान्छे नेपालको मान्छे कमजोर छ भने छ, त्यस कारणले त्यो मनोविज्ञान हाबी हुने तरिका हुन्छ नि त। उनले त मनोवैज्ञानिक, राजनीतिक, आर्थिक सबै कोणबाट विश्लेषण गरेका हुन्छन्, त्यो अनुसार मान्छेको सबै नाडी छामेका हुन्छन्, यी सामाजिक सञ्जाल साराबाट तौलिरहेका हुन्छन्, त्यही अनुसार रणनीति बनाउँछन्। कालो चस्मा कालो ठाँट होइन, एक चाहिँ आयो नि महेन्द्र जस्तै होइन, एउटा बिम्ब बनायो नि, त्यो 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 चाहिँ अर्काको दिमागलाई डोमिनेट गर्ने एउटा तरिका हो, राजा महेन्द्र जस्तै होइन भन्ने भने।
हो, राजा महेन्द्रसँग पनि तुलना गरे।
अनि के कोहीले के लेखे यहाँ, मै विश्लेषक हुँ विद्वान हुँ भन्नेले बालेनको कूटनीति विदेशीले बुझेन भनी लेख्छ कसैले, के के न कूटनीति होला जस्तो गरेर बालेनको कूटनीति बुझ्न सकेन भन्छ।
यो
अनि चाहिँ बालेनको चाहिँ बोलीका चाहिँ दूरगामी प्रभाव जस्तो नेपालको जमिन इन्डियाको जमिन नेपालले खाछ होइन, यति चाहिँ मार्मिक चाहिँ तपाईँको सङ्केत दियो मान्छेले बुझ्नै सकेन भन्छ। यसरी पोस्टर बनाउने, फाल्तु कुरा गर्ने नि पोस्टर बनाउने, बालेनको केही पनि भन्दैन, त्यो त नेचर हुनु पर्यो नि होइन।
त्यो बालनले दिएको अभिव्यक्ति चाहिँ के हो त भरत दाहालज्यू? त्यसो भए सीमाको विषयमा उनले जे कुरा भने
होइन, सीमाको विषयमा केही पनि होइन, म त प्रश्न छु, मैले सुरुमै भनेको छु, मैले त्यो त अमेरिकनले भन्न लगा हो, भन्न कहाँ लगा हो भन्छ भने त्यो मैले पनि अघि मैले भने नि चीन विरुद्धको मिसनमा इन्डियालाई नजोडिकन अमेरिका अगाडि बढ्न सक्दैन। उत्तर चीन दक्षिण इन्डिया पनि प्रतिकूल भयो भने त अमेरिका कसको आडमा खेल्छ यहाँ होइन, अमेरिकन आएर उफ्रेर हुन्छ। त्यस कारणले त्यो इन्डियनहरूलाई एउटा चाहिँ तपाईँको कम्प्रोमाइज सम्झौतामा ल्याएर चीन विरोधी मिसनमा ल्याउनुको निम्ति उसले बोल्न लगायो कहाँ भन्छ भने, जस्तो यिनले त ठुला कुरा नेपालको त थायी समस्या हो नि, सिमानाको समस्या, जमिनको समस्या, थायी समस्या हो। र भोलि यिनले के गर्ने योजनाबाट ल्याए भन्छ भने त्यो भने के हुन्छ भने कथम कजाजी, जस्तो यिनले त बालेन त पछाडि चुचे नक्सा राखेर बस्ने मान्छेहरू, ग्रेटर नेपाल त्यस्तो नाटक गर्ने मान्छे हुन्।
हो ग्रेटर नेपालको नक्सा राखे नि त।
अनि तपाईँको भोलि के यिनको मिसन के हो मैले बुझेको भन्छ भने इन्डियालाई नेपाल विरोधी मिसनमा जोड्न सकिएको खण्डमा के गर्ने भन्छ भने जस्तो इन्डियाले कब्जा गरेका मध्ये केही भूभाग जस्तो सुस्ता बाहेक काहीँ पनि विवाद छैन भन्छ उसले, सुस्ता दिने, सुस्ता त्यसलाई त विवादै मान्दैन उसले, विवाद त सुस्ता मात्रै भन्छ उसले, खास विवाद सुस्ता मात्रै हो, बाँकी त हाम्रो भन्छ।
हो, सुस्ता र कालापानी लिपुलेक बाहेक
जस्तो सुस्तामा जो उसले लुटेको छ त्यो नेपाललाई फर्काइदिने होइन। अनि के गर्ने त अब इन्डियालाई नेपालको त कहीँ दिनु पऱ्यो नि फेरि। अनि चाहिँ नेपालले यहाँ कब्जा गरेको थियो भन्ने त्यही सुस्तामा जो लिइन्छ नि त्यो बराबरको इन्डियालाई अर्को ठाउँबाट दिने, त्यो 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 गरेर इन्डियालाई मनाउने। इन्डियाले त मान्छ, जमिनको जमिन आइजान्छ होइन, उसलाई घाटा हुँदैन, इन्डियाले मान्छ। त्यसमा भए पनि इन्डियालाई ल्याउनु पर्छ कि भोलि चीन विरोधी मिसनमा भन्ने यसले बोल्न लगाएको, अरू केही पनि होइन। न त तपाईँको त्यो मान्छेले भन्दैन पागल हो, तपाईँको चाहिँ नेपालले कब्जा गरेछ भनेपछि कहाँ गरेछ भन्नु पर्दैन।
हो म प्रधानमन्त्री भएपछि थाहा पाएँ भन्दैछन्।
प्रधानमन्त्री भएपछि थाहा भयो, प्रधानमन्त्रीको ओहदामा बसेको छ अनि नेपालले कब्जा गरेको जमिन थाहा हुँदैन, त्यो कहाँ कब्जा गरेको भन्नु पर्दैन। भनेपछि यो कस्तो हो भन्छ भने ठ्याक्कै यही लिम्पियाधुरा नक्सामा पनि अमेरिकनले यही खेल खेलेका थिए। मैले सुरुमै भने त्यो जमिन कहिल्यै आउँदैन, यिनले पहल कहिले पनि गर्दैन दलहरूले, जस्तो पहल कहिले पनि गरेन नि। तर सर्वसम्बन्धी अचम्म रको चाहिँ मासिक तलब खाने, सिआईको तलब खाने, आरएसएसको तलब खाने सबै मान्छे एक ठाउँमा छ लिम्पियाधुरा नक्सा पारित गरेर। त्यो गराएको अमेरिकनले होइन। अमेरिकनले के गराए भन्छ भने त्यसमा इन्डियाको र पनि छ, के गराए भन्छ भने त्यो इन्डियालाई तर्साउनु पर्छ नि बेला बखत, काम गराउनु त तर्साउनु पऱ्यो नि। जस्तो काश्मीरमा जनमत सङ्ग्रहको तपाईँको मुद्दा 1948 मा निर्णय गराइदिएको छ, अनि इन्डिया अलिकति बाङ्ग्यो भने जनमत सङ्ग्रह भन्छ, इन्डियाले खुरखुर उसको काम गर्यो भने चालै गर्दैन। जस्तो सोभियत सङ्घ हुँदाखेरि सधैँभरि काश्मीरमा जनमत सङ्ग्रह भने यिनीहरूले, सोभियत सङ्घ विघटन भएपछि त्यो मुद्दा बन्द भयो, आज पनि उनले उठान्नन्। अनि कहिलेकाहीँ इन्डिया रुससँग नजिकको चिनसँग नजिकको भने त्यो चाहिँ पाकिस्तानको अमेरिकन राजदूत आउँछ र पाकिस्तान अधिकृत काश्मीरमा भ्रमण गर्छ, मान्यता दिएको सन्देश जस्तो इन्डियालाई तर्साउने। अनि त्यो लिम्पियाधुराको नक्सा पनि अमेरिकनले इन्डियालाई तर्साउन पारित गरायो, जमिन ल्याउनु होइन। जमिन त खै दलहरूको पालामा पनि पहल भएन, बालेनले पनि गरेन, जमिन यिनले किन ल्याउने होइन। अनि अमेरिकाले के गर्छ भन्छ भने जस्तो भोलि चीन विरोधी मिसनमा आएन भने यहाँ लिम्पियाधुरा फेरि उछाल्छ, यिनका आफ्नै मान्छे प्रयोग गर्छ, उछाल्छ। काश्मीरको मुद्दा जसरी गर्यो लिम्पियाधुरा पनि त्यही गर्छ। अनि यो जमिन त्यही भएर बोल्न लगायो, बालेनलाई बोल्न लगायो। यो ल्याउने काम कसैले पनि गर्दैनन्। जस्तो यिनले पनि त्यही लिम्पियाधुराकै कुरा यिनले प्रक्रिया चाले त हुन्थ्यो नि। अस्ति ऊ इन्डियनहरूले के के उद्घाटन गरे, यात्रा गरे होइन, यिनले कूटनीतिक नोट रे फाल्तु त्यस्ता नोट लेखेर अनि चाहिँ चाले के त कदम, यिनले कुनै राजनीतिक तहबाट वार्ता सुरु गरे। यो सब भ्रम हो मान्छेहरूको।
अब बालेन शाहको चाहिँ यो म कुनै पनि प्रोटोकल नमिल्ने चाहिँ विदेशी प्रतिनिधिसँग भेट्दिनँ भन्ने बालेन शाह अस्ति एकाएक एडिबीका प्रतिनिधिसँग चाहिँ भेट्न तयार भए, यसको कारण चाहिँ के हो?
होइन, कारण त त्यही छ, यिनको मिसन मैले सुरुमा भनेन, नेपाललाई उनको जिम्मा लाउनु छ। कसरी नेपाललाई
पहिला त कसैसँग भेट्दिनँ भनेर बालेन शाहले अड्डी कसे नि।
होइन होइन यो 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 मैले भने यो नाटक हो, यस्तो हुन्छ कि तपाईँको नेपालीहरूको समस्या के हो भन्छ भने भदौमा यिनले के बोलेको थिए होइन, यस्तो चिज हेरिराख्नु पर्छ क्या। एकचोटि देखिसकेपछि, लक्षण देखिसकेपछि त त्यो त्यसको चरित्र के हो भने त बुझिन्छ नि त, सामान्य लक्षण हेरेर त थाहा हुन्छ। जस्तो भदौमा भनेको थिएँ नि त, रोजगारी र भ्रष्टाचार दुईवटा मुद्दा होइन, के गर्यो त आज होइन? उनको त्यो के अरे एउटा के अरे उद्योग मन्त्री होइन, त्यो श्रम मन्त्री के थियो अलि पहिले, हामी चाहिँ रोजगारी दिन सक्दैनौँ, ग्यारेन्टी गर्न सक्दैनौँ भनेर बोल्यो बकाइदा।
हो, त्यो दीपक कुमार शाह।
रोजगारी पनि नदिने, लुटेराहरूका सम्पत्ति पनि जफत नगर्ने भएपछि त अनि भदौमा यिनले त्यो गराएको के को निम्ति त्यो सबै भनेपछि यो केही पनि हुँदैन। मान्छेले जे आश गरेको छ त्यो केही पनि हुँदैन। बरु मलाई के लाग्छ भन्छ भने सबै परिस्थिति बनाएर मानौ त्यो चाहिँ वातावरण सबै उनको अनुकूल भयो भने, जसले नेपालमा यस्तो गरिरहेको छ उनको अनुकूल भयो भने ती सबै शक्तिका बिचमा फेरि एउटा साझा रणनीति भनौँ इन्डो पश्चिमा एकछिन मान्नुहोस्, यो भू राजनीतिले इन्डिया, अमेरिका र युरोपियनलाई फेरि एक ठाउँमा ल्यायो, नेपालको बारेमा एउटा साझा चाहिँ रणनीति ल्यायो भने यो दल बालेनहरू सबै एक ठाउँमा आउँछन् हेरिराख्ला।
हजुर,
बारबुदी मात्रै देख्यौँ नि हामीले, कहिले कल्पना गरेको थियो? केही पनि होइनन्।
एक ठाउँमा आउँछन्।
एक ठाउँमा किन आउँदैनन्? माओवादी र संसदवादी कसरी आए? एकले अर्कालाई सिध्याउने आतङ्कवादी भन्ने कसैले टाउको मूल्य तोक्ने शक्तिहरू एक ठाउँमा रातारात आउँछन् भने यिनका बिचमा के भएको छ र?
हो
यिनका बिचमा त लडाइँ त भएको छैन नि, काटाकाट मारामार त भएको छैन यिनका बिचमा, यिनी किन नआउने? रवि बसेकै हुन्, दुई पटक मन्त्री खाएकै हुन् होइन, अहिले पनि देखिन्छ दलहरूसँग धेरै नरम छन् र त्यत्रो लखेटे, तर त्यो एमालेप्रति रवि आक्रामक छैन नि, उसले बुझाएको छ लखेटे अर्कैले हो, उसले बुझाएको छ सबै।
हो
त्यो त दलहरू प्रयोग गरे कसरी लखेट्यो? अब यो सबै नाटकलाई मान्छेले हेर्दै गयो भने बुझ्दै जान्छ। त्यस कारणले गर्दाखेरि अहिले हामीले जे देखिरहेछौँ नि यो तपाईँको ऊ आत्मदाह गरेपछिको जवाब
हो, गणेश नेपाली मुगुका 25 वर्षीय।
गणेश नेपाली, यिनको स्तर हेर्नु न, यिनको स्तर हिजो चाहिँ भदौको 23 गतेको घटनाको जिम्मा ओलीले लिनुपर्ने रे, अनि यो शान्ति सुरक्षा जिम्मा ओलीको हुन्छ, प्रधानमन्त्रीको हुन्छ शान्ति सुरक्षा जिम्मा? त्यो त सिडिओ कार्यालयले पुलिसको उनीहरूले आफै भनिसकेका छन्, प्रधानमन्त्रीलाई थाहै हुँदैन होइन, त्यो ओलीले लिनुपर्ने। अनि चाहिँ गणेशलाई चाहिँ तपाईँको एमाले प्रदेश सरकार चाहिँ एमाले कसको छ अरे, नगरपालिका कसको छ, उसले लिनु
हो, स्थानीय सरकार राजसभाको छ कि कसको छ भने गृहमन्त्रीज्यू संसदबाट भन्दै हुनुहुन्छ।
हो। यिनले यसको स्तर बुझाउँछ, एउटा स्तर एउटा यिनको नियत के हो। अनि त्यसो भए ओली त जिम्मेदारै भएन नि, किन पक्र्या यिनीहरूले आरोप लगा होइन? त्यो 23-24 गतेसम्म ओलीसँग के मतलब छ? भनेपछि यस्ता दरिद्र स्तरहीन नैतिकहीन मान्छेहरू यो कति दिन चल्छ भन्नुहोस् न? मैले भन्नु खोजेको यो कति दिन चल्छ यो प्रहसन?
हजुर हजुर, अब अन्त्यतिर छौँ हामी। अब यो सरकारले के भन्ने विषय अगाडि सारेको छ भने गणतन्त्र र संविधानको विरोध गर्नेलाई 25 वर्षसम्म जेल सजायका कुराहरू पनि चर्चामा छन् भने यो चाहिँ अब गणतन्त्रलाई संस्थागत गर्ने कुरा आइरहँदाखेरिमा अब राज संस्थाको च्याप्टर पनि क्लोज भयो भन्ने किसिमको चर्चा छ, यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
होइन, राज संस्था त जस्तो यो व्यवस्था र यो व्यवस्थाभित्र राजनीति गर्ने मान्छेहरू कोही पनि राज संस्था पक्षमा जाँदैनन्, त्यो यिनको लाइन नै होइन। किन भन्छ भने
तर कतिपय अवस्थामा त बालेन शाहले राजा ल्याउँछ भनेर राजसंस्थावादीले मुख पनि मिठाए नि।
तिनी त्यतैको पैसा खाने हुन्, त्यो बालीलाई जसले चलाउँछ तिनी यहाँ कस्तो, यहाँ त राजावादी र यो हिन्दूवादी छन् नि, 99% उनकै खान्छन्। यस्तो नक्कली मान्छे पालेर बसिरहेको छ त्यो होइन। एजेन्डा भजाउने मान्छेलाई कहाँ बेकुफ बनाए, बिल्कुल भजाउने,
ए गणतन्त्रको माल बजाउने, राज संस्थाको चाहिँ बजाउने।
भजाउने एजेन्डा भजाउने खाने उनको। किन विभाजित मान्छेलाई गुमराहमा पार्नु पर्यो नि। गुमराहमा जस्तो एक थरी मान्छे त छ नि त, राजा भन्ने मान्छे छ, हिन्दू राज्य हुनुपर्छ भन्ने मान्छे छ, अनि त्यो मान्छेलाई त प्रयोग त गर्नु पर्यो। प्रयोग गर्नुको निम्ति उसले के मान्छे खटाइदिन्छ, तर त्यो चिज आउनै नदिने मुख्य पात्र तिनै हुन्छन् फेरि। जस्तो जो राजावादी छ नि नेपालमा, जो बाहिर देखिने राजावादी, यिनले त्यो राजा कहिले पनि आउन दिँदैनन्, कहिले पनि दिँदैन। तपाईँको राप्रपाले
राजा आयो भने त भजन बजाउन पाइएन,
भजाउनु पाइन्न होइन, भजाउनु पनि पाइन्न। अर्को त उनी मिसनमै हुन्नन्, जस्तो तपाईँको राप्रपा देख्नु भएको छ, पाइन्न।
माल बजाउन पनि पाइन्न।
अब यो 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 भएको हुनाले तपाईँको राजाको जस्तो एउटा त्यो त एजेन्डा हो नि, त्यो च्याप्टरै क्लोज भयो म त्यो भन्दिनँ, किनभने कुनै पनि एजेन्डा एउटा त परिस्थिति त्यस्तो नबनिकन आफै
तर रासोपाले त्यो ल्याउँछ भन्ने आशा गरिएको थियो कि उहाँले त गणतन्त्रलाई संस्थागत गर्ने, अब गणतन्त्र चाहिँ संविधानको विरोध गर्नेलाई 25 वर्ष जेल सजायका कुराहरू आए।
भएन भने त्यसलाई उठाउनुको निम्ति गरियो। जस्तो धेरै राजापति भन्यो भने त बालेनले अब राजा ल्याउँछ भने नि, घन्टीले राजा ल्याउँछ भने उनलाई उठाउनु पर्यो नि त। जस्तो दलहरू विरुद्ध नफरत फैलाउनु पर्यो, उनलाई उठाउनु पर्यो, भोट बटुल्नु पर्यो, होइन? अब त्यसको निम्ति उनले भने। तर जब चाहिँ यहाँको राजसंस्था फ्याँक्ने, अब हिन्दू अधिराज्य लेख्ने गर्थे पहिले, त्यो सबै फ्याँक्ने, त्यो बाह्र बुझेकै समझदारी जब हो, सबैको बिचको समझदारी हो भने त्यो इन्डो पश्चिमा शक्तिको समझदारी हो। अनि त्यो सबै हटाउन लगाएको शक्तिले अब फेरि ल्याउँछ, त्यस्तै ल्याउने त एउटा
गृहमन्त्रीज्यूले त दरबार हत्याकाण्डको फाइल पनि त खोल्छु भने नि त, फेरि त्यो चाहिँ के हो?
होइन। यो विषयान्तर गर्ने हो, यो एउटा विषयान्तर गर्ने। मैले बुझेको के भन्छ भने एउटा विषयान्तर गर्ने, उनमाथि कलङ्क लागेको छ, विवादमा फस्दै गएका छन्, मान्छेलाई डाइभर्ट गर्ने हो, दिमाग भुट्टी डाइभर्ट गर्ने हो एउटा कुरा। अर्को कुरो त्यो राजनीतिक रूपमा यदि त्यसको कुनै लक्ष्य छ भने त्यो चाहिँ समय सकिनु अगाडि रामचन्द्र पौडेललाई अपदस्थ गर्ने, त्यहाँभन्दा बढी केही छैन। किन दलको संरचनाको नाममा बाँकी रहेका मान्छे उनै हुन्, होइन? राष्ट्रपति त छ नि त, होइन? त्यो घाँडो भइरहेछ, कामको दिशामा घाँडो भइरहेछ त्यो। त्यसैले त्यसलाई साफ पार्नुको निम्ति दरबार हत्याकाण्डको छानबिन भन्ने, अनि उनलाई, उनी त गृहमन्त्री थिए, उनलाई नैतिक रूपमा दोषी देखाउने, राजीनामा गर्ने, होइन?
हो, यो त हतियारको रूपमा प्रयोग हुन सक्छ।
ओलीलाई पक्रिया जस्तो नैतिक जिम्मेदारी भन्ने, उनलाई हटाएपछि त यिनले राष्ट्रपति नियुक्त गर्न पाउने भए। त्योभन्दा बढी त्यसको मैले केही पनि देख्दैन, अर्को केही पनि अर्थ देख्दैन। यो सबै यिनको चाहिँ जाल
राष्ट्रपतिको दावेदारमा बाबुराम भट्टराई लागिरहेका छन्।
होइन गर्न लगाइएको छ। अब मलाई लाग्छ अबको जो समीकरण यसपछि बन्यो भने नेपालमा उनीहरू टिके, विश्व यस्तै रह्यो भने अब बन्यो भने राष्ट्रपति बाबुरामै हो, अर्को हुँदैन।
हजुर,
मेरो बुझाइ त्यही हो। त्यसको निम्ति उनले उम्मेदवारी पनि फिर्ता लिए, राष्ट्रपति बनाउने आश्वासनमै चुनावबाट फिर्ता भएका थिए। त्यो मात्र होइन, पछिल्लो कालमा पार्टी जिम्मेवारी पनि सबै त्यागेको घोषणा गरेका छन्। अब म पार्टी जिम्मेवारीमा कहीँ पनि छैन भनेका छन्।
हो,
घन्टीको बालेनको बखान गर्दै हिँडेका छन्, सबै बुझिन्छ। उनलाई सिगारेको छ एउटा पङ्क्तिले, तर त्यो भइहाल्छ त्यो त नभनौँ, अब भूराजनीति कता जाने हो, कस्तो हुने हो, होइन। तर अहिलेसम्म मैले बुझेको उनका बिचमा एउटा मोटामोटी अहिलेसम्मको चरणमा सहमति भएको बाबुराम नै हो, जसले इन्डो अमेरिकन दुवै लबीको प्रतिनिधित्व गर्छ।
हस् हस्, समय र संवादको लागि धन्यवाद छ।
अर्को व्यक्ति मैले चाहिँ देख्दिनँ। हजुर, धन्यवाद।